गरेको यो चाहिँ के गरिरहेको दृश्य हो त?
यो चाहिँ उहाँ वेलमा छौँ हामी यतिखेर होइन, म पनि छु यहाँ कतै होइन, मैले आफूलाई होइन।
यो त सुहाएन, पटक्कै सुहाएन, यो तपाईँहरूलाई यो पटक्कै सुहाएन।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा आमन्त्रण गर्ने हाम्रो मुद्दा किन पो उठाइएछ होइन? त्यो नभएको भए त उहाँ आउनुहुन्न थियो र यत्रो बबाल हुन्न थियो नि।
किन बोलाइएछ?
अब पर लिम्पियाधुरा चाहिँ कालापानी छ नि त अहिले विवादित ठाउँ, त्यो विवादित ठाउँ त भारतले क्याप्चरै गरेर राखेको छ नि त। परिचालित त म भन्दिनँ, तर केही न केही नियोजित गाइडेन्स चाहिँ पक्कै छ। माफी माग्नुपर्छ, आफ्नो वचन चाहिँ फिर्ता लिनुपर्छ।
तपाईँहरूको
भाइरल आजकल त भाइरल भन्नु काम त गरिहाल्छ नि।
काम पनि गरेर भाइरल हुनुभयो भने काम त देख्नु भएको छैन धरानमा।
अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सहयोग जुटाएर अब त्यो होइन, त्यो भन्नेमा चाहिँ जानु पर्यो पहिले त
त्यो सहयोग जुटाउनु पनि ठुलो कुरा होइन। प्रतिपक्षले पनि त आफ्नो कुरा राख्नको लागि अथवा त्यो भएन भन्नको लागि चाहिँ यस्तो खालको अराजक शैली देखाउनै पर्छ त।
होइन। अब
मान्छेले अहिले भन्छ नि, अहिले जनताले के भनिरहेका छन् भने पहिला र अहिलेमा के चाहिँ फरक भयो?
आदरणीय शेरबहादुर देउवाप्रति अहिलेको सरकार अत्यन्तै अनुदार रह्यो होइन, अनुदार रह्यो। त्यति साह्रो अनुदार हुनु हुँदैन। पैसाहरू जलेको जस्ता जस्ता विषयवस्तुहरू जे होस्, त्यो एआईले बनाएको होस् कि ओरिजिनल होस् कि होइन, जे होस्, सुन्नु होइन, मैले भन्नु खोजेको मैले त्यहाँसम्म पसेन, यातना दिन मिल्दछ
ओहो, तपाईँले एआई त नभन्नुहोस् न, त्यो त तपाईँले भन्न सुहाएन। त्यत्रो कतियौँ पटक प्रधानमन्त्री भएको व्यक्ति देशको लागि चाहिँ के गर्यो त भनेर कतिले भन्छ त?
त्यो त अज्ञानीहरूले भन्छ नि।
होइन, यहाँ सुन्नु न, तपाईँ आफै।
उनीहरूलाई पढ्न, इतिहास पढ्नको निम्ति म यहीँबाट चाहिँ नि अनुरोध गर्छु।
ल नमस्ते, यहाँलाई स्वागत छ।
Thank you सम्पदा ज्यू मार्फतबाट यात्रा पोडकास्टका सम्पूर्ण टिमलाई यो अवसरको लागि धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
ठिकठाकै छ,
हजुर, सुरुमा हाम्रो कुराकानी गर्नुभन्दा अगाडि चाहिँ यो हाम्रो चाहिँ जाइफलको मसाज तेल हो। त्यसले चाहिँ शरीर दुख्दा, मर्किँदा, सर्किँदा र यो हड्डी खिएको, यो बातहरूको समस्या छ भने चाहिँ यो तेल लगाएर मसाज गर्नु भने एकदमै रिलिफ फिल गराउँछ हजुरलाई।
Thank you. होइन, यो विषयमा म जानकार छु।
ए हो,
उता पाँचथरबाट अस्ति काठमाडौँ आउने सन्दर्भमै यो अब पेनलाई यसो मसाज गरेर चाहिँ किल गर्नका निम्ति चाहिँ नि अनलाइन मार्फतबाट मैले यसलाई के अरे झिकाएको थिएँ, प्रयोग गर्दैछु, राम्रो गर्दो रहेछ।
हजुर। ए प्रयोग गर्दै हुनुहुन्छ? ए कस्तो छ अहिले?
जस रिलिफ गरेपछि राम्रो हुने त हो, रिलिफ गर्दो रहेछ।
राम्रो छ। हजुर। ल तपाईँलाई प्लस भयो त्यसो भए।
हस्, thank you thank you thank you. अझै अझै राम्रो हुने भयो। हस्।
हजुर, अब यो म अहिले के फोटोहरू राखेको छु, म फोटोबाटै कुराकानी गर्न चाहन्छु। ल, यो स्केच देख्नु भएको छ तपाईँको?
सोसल मिडियामा अलि धेरै नै आएको छ, त्यही अन्तर्गत म पनि एउटा दर्शक भएर हेरेँ।
हजुर, यस्तो स्केचहरू आइरहँदाखेरि कस्तो फिल गरिरहनु भएको छ तपाईँले?
होइन, यो परिस्थितिजन्य कुरा हो होइन। अब यो अब संसदसँग सम्बन्धित विषयवस्तु रह्यो यो स्केच चाहिँ, र संसदमा चाहिँ अब संसदको गरिमा र मर्यादालाई कायम गर्ने सिलसिलामा सरकार र सभामुखसँग हाम्रो केही एजेन्डाहरू थिए, इस्युहरू थिए।
हजुर हजुर
त्यो एजेन्डा र इस्युहरूप्रति व्यवस्था गरेको जस्तो फिल भएपछि आफूलाई डोमिनेट फिल भयो र डोमिनेट फिल भएपछि चाहिँ नि त्यसको प्रतिवाद गर्ने सन्दर्भमा यो किसिमको प्रकरण भयो। तर यसो गर्दै गर्दाखेरि कतै संसदीय मर्यादा र गरिमामा असर पर्यो कि भनेर मैले धेरै कोणबाट हेरेँ, तर त्यस्तो भएको मैले देखिनँ।
हजुर।
म ढुक्क छु।
मान्छेहरू भाइरल दुई किसिमले हुन्छन् होइन, एउटा चाहिँ नकारात्मक कुराले, एउटा सकारात्मक कुराले होइन।
हजुर,
राम्रो राम्रो कुराहरू गरेर कोही भाइरल हुन्छन् भने तपाईँ जस्तो गतिविधि गरेर कोही भाइरल हुन्छन् होइन। अलिकति चिन्ता बनायो कि बनाएर त सोसियल मिडियामा धेरै कुराहरू आइरहेको थियो।
बनाएन। यो अघि तपाईँले भन्नुभएको दुईवटा कुरामा यो चाहिँ राम्रो कुराभित्र पर्दछ।
हजुर हजुर।
देशभित्रबाट अब शुभचिन्तकहरू चिनजानका सोसल मिडिया मार्फतबाट मलाई देख्ने सुन्ने जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरू सबैले यो विषयलाई संसदमा प्रतिवाद गर्नुपर्छ। प्रतिपक्ष दलको सदस्यको रूपमा छु म त्यहाँ, र प्रतिपक्ष दलले सदैव सरकारलाई सचेत गराउने हो, खबरदारी गर्ने हो। संसदको गरिमा र मर्यादालाई कायम गर्नको निम्ति संसदको बोस भनेको चाहिँ सभामुख, सम्माननीय सभामुख हो र सम्माननीय सभामुखको ध्यान आकर्षण गर्दा गर्दै ध्यान आकर्षित नभएको अवस्थामा यो किसिमको अलि चर्को तरिकाले उठ्नुपर्ने बाध्यता हुन्छ र यसले संसदको मर्यादाको सीमा ननागेको हुनाले मलाई त्यस्तो केही फिल भएको छैन। र धेरै जति पनि सोसल मिडिया मार्फत यो स्केच अथवा यसको लाइभ हेरेर जति पनि बस्नुभएको थियो उहाँहरू सबैले संसदमा प्रतिपक्षको आवाजलाई दमन र जनताका आवाजहरूलाई दमन गर्न खोजियो भने त्यसको प्रतिवाद गर्नका निम्ति यसरी नै औँला ठड्याउनुपर्छ भनेर धेरै धेरै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आशीर्वाद दिनुभएको छ।
अझै आशीर्वादै दिनुभएको छ उहाँहरूले।
हजुर।
हजुर, अब कतिले यो विभिन्न कोणबाट हेरे यो तपाईँको घटनालाई, यो तपाईँको क्रियाकलापलाई होइन, तपाईँले आफैले भन्नुपर्दा अब कतिले यो कुरामा कतिलाई त कन्फ्युजन पनि होला, के भएर चाहिँ यति साह्रो चाहिँ सांसद नरेन्द्र केरुङ चाहिँ उफ्रिनु भयो संसदमा भन्ने खालको पनि होला मनमा होइन। ठ्याक्कै भएको चाहिँ के थियो र तपाईँलाई के कुरालाई हिट गरेर तपाईँ यसरी उत्रिनु भयो?
होइन, यो विषयमा चाहिँ हामीले विगतदेखि नै
हजुर।
सरकारको नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्यो सम्माननीय सभामुखज्यू मार्फत, के अरे राष्ट्रपतिज्यू मार्फतबाट, र राष्ट्रपतिज्यू सम्माननीय राष्ट्रपतिज्यूको मार्फतबाट त्यो प्रस्तुत भए तापनि त्यो नीति तथा कार्यक्रम भनेको सरकारको हो। सरकारको होल्ड गर्ने अब कार्यकारी प्रमुख भनेको सम्माननीय प्रधानमन्त्री हो र तत्समयमा सम्माननीय सभामुखज्यूले के अरे सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूबाट जुन किसिमको बिहेभ हामीले संसदमा देख्यौँ त्यसले हाम्रो संसदको गरिमालाई घटाएको हामीले महसुस गरिरहेका थियौँ र त्यस पछाडि निरन्तर त्यो नीति तथा कार्यक्रमहरू प्रस्तुत गरिसकेपछि त्यस उप आउने जुन छलफल हो, विषयवस्तुहरू अनि त्यसप्रति गरिने संशोधनका प्रस्तावहरू, ती सबै कुराहरूको जवाब चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुपर्छ भन्ने हाम्रो एजेन्डा थियो। संसदीय चाहिँ इतिहास पनि त्यही हो, परम्परा पनि त्यही हो र हाम्रो नियमावली, हाम्रो ऐन र हाम्रो संविधानले व्यवस्था गरेको विषयवस्तु पनि त्यही हो। र संसदमा संसद प्रधानमन्त्रीको हो नि, प्रधानमन्त्री आफै संसदबाट उत्पत्ति भएर जानुभएको हुनाले संसदप्रति सम्माननीय प्रधानमन्त्री अर्थात् यो मुलुकको कार्यपालिका चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो मूल एजेन्डा थियो, जसले चाहिँ लोकतन्त्रको आधारभूत त्यसको मर्मलाई हामीले चाहिँ सम्बोधन गरिरहेका थियौँ र त्यसको त्यो मर्मलाई सम्बोधन गरियोस्, सम्मान गरियोस् भन्ने हाम्रो इस्यु थियो। त्यो इस्युको क्रममा अब त्यो नीति तथा कार्यक्रम जबरजस्त चाहिँ बहुमतको दम्भ अथवा बहुमतको आधारबाट त्यसलाई पारित गरियो। त्यही पनि ठिकै छ, संसदीय पद्धतिमा बहुमत हुनेहरूले त्यसरी आफ्नो चाहिँ नि बहुमतको आधारबाट नीति कार्यक्रम अर्थात् अन्य आफ्ना मुद्दाहरू पास गर्छन्। त्यसलाई पनि हामीले संसदीय अभ्यासमा लामो अभ्यास गरेर त्यसको चाहिँ नि भुक्तभोगी हामी भएको हुनाले त्यसलाई पनि अन्यथा ठानेनौँ। त्यस पछाडि हामीले नीति कार्यक्रम पास गर्ने बेलामा चाहिँ हामीले विरोध त गऱ्यौँ, तर एकदम मर्यादित रूपबाट, एकदम शान्त रूपबाट, एकदम चाहिँ नि के अरे गऱ्यौँ। गरिसकेपछि अब हाम्रो नियमित संसदको कार्यसूचीमाथि प्रवेश गरेको थियौँ हामी र कार्यसूचीमा चाहिँ पर्यटन विधेयक चाहिँ हामीले चाहिँ प्रस्तुत गर्दै थियौँ, प्रस्तुत भएको थियो र पर्यटन विधेयक उप हामीले चाहिँ सभामुख समक्ष हाम्रा पनि कुराहरू त्यसमा संशोधन अथवा छलफलको विषयवस्तुमा हाम्रा पनि नामहरू टिपाएका थियौँ। तत्समयमा चल्दै थियो, चल्दा चल्दै हामी विरोधको लागि चाहिँ नि हामी उभिएर एकदम चाहिँ सम्मानपूर्वक उभिएर आफ्नो विरोध जनाइरहेका थियौँ। तत्समयमा सत्तापक्षका एकजना मान्य सदस्य चाहिँ रोस्टममा जानुभयो र रोस्टममा जानुभएपछि उहाँले चाहिँ विषयवस्तु उप सभामुखको आदेश बेगर, सभामुखको अनुमति बेगर र कार्यसूचीभन्दा बाहिर रहेर त्यो विधेयक उप छलफलको क्रममा भाग लिनको सट्टामा उहाँले विषयान्तर गरेर प्रतिपक्षले उठाएका मुद्दाहरूलाई चाहिँ उहाँले जवाफ दिन थाल्नुभयो। अनि मान्यज्यू होइन, मैले अब त्यसो मात्रै भने, उहाँको नामै तोक्न कति राम्रो हुन्छ भन्ने आफ्नै ठाउँमा रह्यो।
जगदीश खरेलको कुरा गर्नुभयो, मान्य जगदीश खरेलज्यू।
अनि त्यस पछाडि हामीले फेरि सभामुखज्यूको ध्यानाकर्षण गरायौँ। हाम्रो संसदीय दलको नेता, प्रमुख सचेतक, सचेतक, त्यही हो हाम्रो सिस्टम। उहाँहरू मार्फतबाट सभामुखज्यूको ध्यानाकर्षण गराउने सन्दर्भमा सभामुखज्यूको ध्यानाकर्षण भएन। त्यो नभएपछि अब होइन, अब हाम्रा दलका जिम्मेवार नेताहरूले, संसदका पदाधिकारीहरूले ध्यानाकर्षण गराउँदा गराउँदै पनि रुलिङ गर्नु भएन। सम्माननीय सभामुखज्यूले रुलिङ गरेर विषयान्तर भयो तपाईँको विषय, तपाईँ विषयमा आउनुहोस् भनेर सम्माननीय सभामुखज्यूले भन्नुहुन्छ होला भन्ने हाम्रो अपेक्षा थियो। त्यो नभएपछि उहाँले एकहोरो प्रतिपक्षी दलहरूलाई चाहिँ एकदम चाहिँ डोमिनेट गरेर आफ्नो जवाफहरू दिन थाल्नुभयो।
प्रधानमन्त्री आफै स्वयं उभिएर गरे जस्तो गरेर चाहिँ गर्नुभयो र प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा पनि त्यो दिन उहाँ हुनुहुन्न थियो। प्रधानमन्त्री त्यो मन्त्री परिषदको सदस्य पनि उहाँ होइन। त्यस कारणले अब हामीले खोजेको जवाब चाहिँ प्रधानमन्त्रीबाट हो, होइन, मान्य सदस्यबाट होइन भनेर आवाज गर्दा पनि नभएपछि अनि सभामुखको ध्यान आकर्षण गराउनको निम्ति मैले उठेँ। उठ्न त उठिरहेको थियो, अलि चर्को स्वरमा सभामुखज्यूको ध्यान आकर्षण गराउनको निम्ति यो अवस्था सिर्जना भयो।
केही फरक क्रियाकलाप गर्नुपर्ने अवस्था आयो।
केही फरक गर्नुपर्ने अवस्था आयो। अब नर्मल हाम्रो जुन सिस्टम थियो, प्रणाली थियो, त्यो प्रणाली अन्तर्गत गर्दा सभामुखज्यूको ध्यान आकर्षण नभएपछि अलिक फरक तरिकाले गरियो। तर यसले संसदको मर्यादामाथि आँच नआउने गरी व्हेलमा पनि पुगिएन भनौँ न। हाम्रो अन्तिम अधिकार भनेको व्हेलमा पुग्ने हो, होइन। मान्य के अरे प्रतिनिधि सभा सदस्यहरूले आफ्ना कुराहरू राख्दा त्यो कुराहरू उप चाहिँ सरकारको ध्यान आकर्षण भएन, संसदको ध्यान आकर्षण भएन, सभामुखज्यूको ध्यान आकर्षण भएन भने हामीले अन्तिममा व्हेल घेर्नेसम्मको अन्तिम हाम्रो विकल्प हो। र त्यो अन्तिम विकल्पमा त पुगेकै होइन, जस्ट आफ्नो ठाउँबाट केही बाहिर निस्केर सभामुखज्यूले, म त अलि फेरि अलि सानो मान्छे पनि, अनि अलिकति चाहिँ नि उहाँको ध्यान आकर्षण गराउनको निम्ति प्यासेजमा निस्केर उहाँलाई ध्यान आकर्षण गराएको।
यो तपाईँको त्यो दिनको संसदको क्रियाकलापलाई कतिले चाहिँ के पनि भनेको मैले थाहा पाएँ अथवा मैले सामाजिक सञ्जालमा देखेँ भने लिम्बूको छोरो हो भनेर जुन तरिकाले लिम्बूसँग चाहिँ लिम्बू भएकै कारणले तपाईँले त्यो खालको क्रियाकलाप गर्नुभयो भन्दाखेरि के लिम्बूलाई मात्र रिस उठ्छ, लिम्बू मात्र मूर्ख हुन्छ भन्ने खालको कुराहरू पनि आउला, होइन? यो चाहिँ लिम्बूसँग जोड्न कतिको जायज छ यो कुरालाई?
होइन, यो जोड्न जायज छैन। र लिम्बू भन्ने बित्तिकै मूर्ख भन्ने जुन एउटा किसिमको भाष्य छ नि, त्यो पनि सत्य छैन। किनभने त्यो दिन मैले यसरी औँलो नठड्याएको भए, सभामुखज्यूको चाहिँ ध्यानाकर्षणका निम्ति मैले यो किसिमको एक्सनमा नआएको भए अन्य समुदायका पनि प्रतिनिधि सभा सदस्यहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्थ्यो। मैले सुरुमा गरेँ, त्यस कारणले उहाँहरूले त्यसैमा होमा हो थप्नुभयो। त्यस कारणले रिससँग र मूर्ख्याइसँग लिम्बू समुदायलाई जोड्ने विषयवस्तु चाहिँ अलिकति समुदायप्रति अन्याय नै हो कि जस्तो मलाई चाहिँ मन दुख्छ, फिल हुन्छ। गर्न त केही सक्दिनँ, तर फिल चाहिँ गर्छु कि अब हामी मूर्ख चाहिँ छैनौँ है, फेरि हामी जबरजस्त पनि छैनौँ हामी।
फिल हुन्छ।
तर लिम्बू समुदायभित्रको एउटा कल्चर चाहिँ अन्याय नसहने चाहिँ पक्कै हो। अन्याय सहिँदैन, हेपाइ सहिँदैन, डोमिनेट जसले गर्दछ। म चाहिँ अझै पनि मैले मास्टर्ससम्मको ऊ जमानामा होइन एउटा प्राज्ञिक चाहिँ सर्टिफिकेट प्राप्त गरेको छु।
हजुर।
प्राध्यापक सङ्घ जस्तो एउटा प्राज्ञिक सङ्घमा चाहिँ के अरे प्राज्ञिक क्षेत्रमा मैले एक अवधि काम गरेको छु केन्द्रीय समितिमा। भनेपछि मलाई सामान्यतया बुझ्ने मान्छेले कलेजमा, युनिभर्सिटीमा लामो समयसम्म अध्यापन प्राध्यापन गराएको अनि प्राध्यापक सङ्घको चाहिँ नि नेतृत्वमा पनि बसेको हुनाले Narendra Kerung as a member अलिकति चाहिँ पढेको छ, लेखेको छ भन्ने किसिमको एउटा इम्प्रेसन छ, त्यो पनि म एकदम स्वीकार गर्दछु। र अर्को कुरा मैले विगत 35, 36, 37, 38 वर्षदेखि समाजका निम्ति होइन, हाम्रो समुदायको निम्ति, देशको निम्ति, जिल्लाको निम्ति, साथीभाइका निम्ति जुन किसिमको सेवाहरू गर्दै आएको छु, मैले कहिल्यै पनि मूर्ख अथवा रिसाएको अहिलेसम्म त्यो उपमा मैले पाएको छैन।
यो पहिलो पटक।
यहाँले अब पनि बुझ्नुहुन्छ होइन, पाँचथर जिल्लामा मेरो प्रोफाइलहरू पनि हेर्न सक्नुहुन्छ। मैले झै झगडा आदि इत्यादि जस्ता विषयवस्तुहरू मेरो शब्दकोशमा पनि छैनन्। तर एउटा कुरा के हो भने मैले काम गर्दै सामाजिक रूपमा काम गर्दै आएँ, राजनीतिक रूपमा काम गर्दै आएँ, शैक्षिक रूपमा, प्राज्ञिक रूपमा काम गर्दै आउँदाखेरि एज म फेरि अब साहित्यप्रति पनि रुचि राख्दछु म होइन, म कविता गजलहरू चाहिँ लेख्ने पनि गर्दछु होइन। भनेपछि त्यो क्षेत्रहरूमा हुँदै गर्दा पनि कसैले डोमिनेट गर्यो भने होइन, कसैले हेप्यो भने होइन, चाहिँ मलाई चाहिँ मेरो प्राज्ञिकताको अहिलेसम्मको प्रेस्टिज जुन हो त्यो प्रेस्टिज बायाँ काखीमा च्याप्दछु। र मैले अहिलेसम्म सामाजिक, राजनीतिक, प्राज्ञिक, शैक्षिक क्षेत्रमा प्राप्त गरेको जुन प्रतिष्ठा हो त्यो प्रतिष्ठालाई अर्को काखीमा च्यापेर अन्यायको विरुद्धमा, डोमिनेसीको विरुद्धमा चाहिँ म फेरि सहन सक्दैन। म चाहिँ भिड्छु, चाहे म ज्यान जाला मुलुकको निम्ति, राष्ट्रियताको निम्ति, लोकतन्त्रको निम्ति होइन, अनेकौँ किसिमको लडाइँहरू गएर होइन, जेल भोगेर, कुटाइ खाएर, दमन भोगेर यो परिस्थिति ल्याउने त एउटा पात्र त म पनि हो नि।
भिड्नुहुन्छ।
अब योगदान ठुलो होला सानो होला आफ्नो ठाउँमा छ। देशमा मैले पञ्चायत व्यवस्था भोगेँ, पञ्चायत व्यवस्था भोगेपछि चाहिँ नि एउटा चाहिँ नि के भन्छ एउटा द्वन्द्वको स्थिति सिर्जना भयो। त्यसलाई सेफ ल्यान्डिङ गर्नको निम्ति एउटा विशिष्ट संस्थाले त मलाई कन्फ्लिक्ट म्यानेजरको चाहिँ नि अवार्ड पनि मैले प्राप्त गरेको छु। भनेपछि त्यो कन्फ्लिक्टको अवस्थामा पनि समाजलाई, समुदायलाई, द्वन्द्वरत पक्षहरूलाई मिलाउने सन्दर्भमा मेरो आफ्नो तरिकाले धेरै धेरै चाहिँ कामहरू गरेको छु भन्ने मैले दाबी गर्दछु। अनि त्यस पछाडि राजाको टेक ओभर भयो, राजाको टेक ओभरलाई पनि हामीले सह्यौँ, तत्समयमा आन्दोलन गऱ्यौँ। त्यस पछाडि 62-63को आन्दोलन आयो। 62-63को आन्दोलनको अग्र मोर्चामा रहेर अनेक किसिमको यातनाहरू पनि भोगियो। त्यस पछाडि मुलुकमा गणतन्त्र आयो। गणतन्त्र आएपछि पहिलो संविधान सभा, दोस्रो संविधान सभाको निर्वाचनहरू भयो। अनि प्रदेशको हामीले चाहिँ नि गणतन्त्रात्मक सङ्घीय चाहिँ नि गणतन्त्रात्मक राज्य प्रणाली हामीले स्थापित गऱ्यौँ, संविधान निर्माण। यहाँसम्म आइपुग्दाखेरि मैले यो किसिमले औँला ठड्याउनु पर्ने परिस्थितिहरू सिर्जना भएका थिएनन्। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक के अरे शासन व्यवस्था अन्तर्गत संविधानले प्रदत्त गरेको अधिकारहरूलाई अहिले यो लेभलमा पुगेर मुलुकको चाहिँ प्रतिनिधिहरू बस्ने सर्वोच्च निकायमा पुग्दाखेरि आफूलाई डोमिनेट फिल हुँदाखेरि यो किसिमको परिस्थिति सिर्जना भएको हो। त्यस कारणले यो कुरा सिधै त्यो अब औँला ठड्याइएको जुन स्केच देखाउनु भएको छ, खालि औँला ठड्याउन भन्दा पनि बुद्धले के भन्नुहुन्थ्यो भने नि, बुद्धले आजभन्दा 2600 वर्ष अगाडि के भन्नुहुन्थ्यो भने चाहिँ कुनै पनि दुःखको कारण हुन्छ, कारण हुन्छ नि, यो गर्नको पछाडि कारण हुन्छ। अनि त्यो कारण पछाडि फेरि त्यो कारण आयो र यो परिस्थिति सिर्जना भयो, तर त्यतिले मात्रै त हुँदैन नि त, कारण पछाडि निवारण पनि हुन्छ होइन, समाधान पनि हुन्छ भने जस्तै यो हुनुको पछाडिको कारण, यसको ब्याकग्राउन्ड के हो त भन्ने विषयमा यो मिडिया हाम्रो चाहिँ यात्रा होइन, पोडकास्ट हेरेर बस्नुभएका सम्पूर्ण विद्वत मेरा चाहिँ आदरणीय श्रोतावर्ग हुनुहुन्छ, उहाँहरूलाई यसको कारण पनि खोजिदिन हुनको निम्ति म विनम्र अनुरोध गर्दछु।
धेरै कुरा भन्नुभयो आफ्नो बारेमा होइन, तर मैले अघिको प्रसङ्गै जोड्न चाहेँ, लिम्बूहरूलाई मूर्ख रिसा चाहिँ किन भनेको रहेछ? ब्याक हिस्ट्रीहरू केही भन्नुहुन्छ?
सिम्पली बाई नेचर होइन, बाई नेचर लिम्बूहरू इमान्दार हुन्छन्। मैले आफूले आफ्नै समुदायलाई आफैलाई भनेको त होइन, तथापि मान्छेले देख्ने, विश्वले देख्ने होइन, इमान्दार हुन्छन्, ब्रेभ पनि हुन्छन्, बहादुर पनि हुन्छन्। किनभने उहाँहरू लिम्बू समुदायभित्रका अरू पनि हुँदैनन् भन्ने होइन है फेरि, तर के हो भने सामान्यतया बाई नेचर इमान्दार, बहादुर हुन्छन् र अब डर होइन, अन्यायमा परेको अवस्थामा डराउँदैनन् होइन। संसारभरि गोर्खाली, लिम्बू गोर्खाली भन्ने नाम जुन छ नि त, गोर्खालीभित्र त लिम्बू समुदायको पनि ठुलो एउटा हिस्सा रहेको छ। त्यस कारणले बाई नेचर त्यो किसिमको नेचरल प्रवृत्तिहरू आउनु आफ्नो ठाउँमा छ, तर समय एकनास रहँदैन नि त। त्यो भनिएको जुन गोर्खाली भनिएको र लिम्बूलाई ब्रेभ इमान्दार भन्दै रहँदाखेरि चाहिँ नि त्यो भनेको अवस्था र अहिलेको अवस्थामा त खोलामा कति पानी बगिसक्यो नि होइन, त्यस कारणले त्यही अवस्थामा रहँदैनन्। जस्तै राउटे समुदाय, अघि बिहान मैले एउटा चाहिँ नि यसो न्युजमा सुन्दै थिएँ कि राउटे समुदायहरू पनि आज अब चाहिँ के भन्छ स्कुलहरूमा जाने होइन, काठमाडौँ आउने अथवा सहरी क्षेत्रमा गएर पठन पाठनमा जाने विषयलाई अलि अनौठो रूपमा चाहिँ हेरिएको छ अथवा त्यसरी देखिँदो रहेछ भन्ने किसिमको एउटा कमेन्ट मैले सुनिरहेको थिएँ। त्यस्तै त्यो समयमा ब्रेभ थियो, बहादुर थियो भन्दैमा ब्रेभ र बहादुर र मूर्ख फरक हो नि त। अब ब्रेभ र बहादुर भनेको लजिकल मुद्दाहरूमा, इस्युहरूमा होइन, आफ्ना एजेन्डाहरूलाई स्थापित गर्न वा आफूलाई इग्नोर गर्यो भने होइन, त्यसको विरुद्धमा आवाज उठाउने, प्रतिवाद गर्ने विषयवस्तुहरू रहे नि। तर मूर्ख्याइ भनेको त त्यो होइन, मूर्खाइ छुट्टै विषयवस्तु हो। त्यसैले मूर्ख र मूर्ख्याइसँग समुदायलाई जोडिनु चाहिँ राम्रो हुन्न र नजोडिदिन हुनको निम्ति पनि म अनुरोध गर्छु।
हजुर, अब यो अर्को फोटो हेरौँ ल। यो संसदको यो क्रियाकलापहरू, प्रतिपक्षले देखाएको क्रियाकलापहरू, प्रतिपक्षीहरू पनि हामी खतरा छौँ, हामी पनि कम होइनौँ भन्नको लागि यस्ता क्रियाकलापहरू देखाउन कतिको जायज छ? तपाईँ यो पिक्चर हेरेर के भन्नुहुन्छ?
फेरि पनि म भन्छु, निवेदन गर्छु, यो कार्यक्रमका सञ्चालिका, सञ्चालक, सञ्चालिका भन्दा पनि आजकल फेरि के अरे के भन्छ स्त्रीलिङ्गी भन्ने हुन्छ, लैङ्गिक विभेद भन्ने, तर मलाई चाहिँ त्यो एकदम राम्रो लाग्छ।
लैङ्गिक विभेद भन्ने कुरा होला।
र पनि सञ्चालक हाम्रो सम्पदा लिम्बू तपाईँ मार्फतबाट सम्पूर्ण श्रोतावर्गमा के अनुरोध गर्दछु भने यो परिस्थिति किन सिर्जना भयो
होइन,
भन्नेमा चाहिँ जानु पर्यो पहिले त।
प्रतिपक्षले पनि त आफ्नो कुरा राख्नको लागि अथवा त्यो भएन भन्नको लागि चाहिँ यस्तो खालको अराजक शैली देखाउनै पर्छ त।
होइन, अब
मान्छेले अहिले भन्छ नि, अहिले जनताले के भनिरहेका छन् भने पहिला र अहिलेमा के चाहिँ फरक भयो?
पहिले र अहिलेमा केही फरक परेको छैन। यो पहिले र अहिले जे भन्दै हुनुहुन्छ नि, पहिले र अहिलेमा केही फरक पर्दैन।
तपाईँहरू नै हुनुहुन्छ होइन?
हामी सिस्टमले गाइडेन्स हो, संविधानले गाइडेन्स हो, कानुनले गाइडेन्स हो, तर यो दृश्य
होइन नि, यो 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 तस्बिर हेर्दै गर्दा तपाईँलाई यो सही भयो जस्तो लाग्छ?
सही गराउनु हुँदैन थियो। सही भयो भएन भन्दा पनि सही गराउने एउटा तत्त्व छ नि त, हो, त्यो गराउनु हुन्न थियो।
होइन, सिधा भन्नुहोस् न, यो पिक्चर हेर्दाखेरि सही भयो त?
यो सही भएन, तर यो सही नहुनको पछाडिको तत्त्वलाई पनि हामीले हेर्नुपर्दछ।
अन्य तरिकाहरू पनि, अन्य अप्सनहरू पनि त होला नि त आफ्ना कुरा सुनाउनको लागि सत्ता पक्षलाई आफ्ना शक्तिशाली तरिकाले।
कुरा नसुनेपछि के गर्ने?
कुरा नसुनेपछि यसरी उचाल्ने, यसरी उचालिने, त्यहाँ हेर्नुहोस् मुड्कीहरू त्यसरी हान्ने।
कुरा नसुनेपछि के गर्ने? कुरा नसुनेपछि, इग्नोर भएपछि, आवाजहरू चाहिँ नभएपछि के गर्ने? तर यहाँसम्मको परिस्थिति सिर्जना नहोस् भन्ने चाहिँ हाम्रो चाहिँ नि एकदम अनुरोध हो, निवेदन पनि हो। र हामीले सदनमा राख्दाखेरि अब यो प्रतिपक्षी दलसँगै सम्बन्धित छ, एकजना हाम्रा प्रतिनिधि सभा सदस्य नै हुनुहुन्छ उहाँ पनि, होइन? र यो परिस्थितिसम्म ल्याउनको निम्ति त्योभन्दा अगाडिका चरणहरू,
अनि यो चाहिँ हेर्नु न, यहाँ चाहिँ के गरेको, यो चाहिँ के गरिरहेको दृश्य हो त?
यो चाहिँ उहाँ वेलमा छौँ हामी यतिखेर, होइन? म पनि छु यहाँ कतै, होइन? मैले आफूलाई होइन।
यो त सुहाएन, पटक्कै सुहाएन, यो तपाईँहरूलाई यो पटक्कै सुहाएन।
अब यसमा अब कतिपय कुराहरूमा करेक्सन गर्नुपर्छ। अब सम्माननीय सभामुखज्यूले करेक्सन गर्नुपर्छ, आफ्नो ठाउँमा रह्यो, तर करेक्सन गर्ने आफ्नो ठाउँमा रह्यो, हामी करेक्टेड हुन्छौँ।
त्यो चाहिँ भन्नुहोस् न, त्यो चाहिँ।
किन हुन्छौँ भने हामीलाई इतिहासले धेरै धेरै कुराहरूको शिक्षा दिएको छ, त्यो शिक्षालाई एडाप्ट गर्नुपर्छ। हामीले हामीभित्रै भएका हामीले आफ्ना कमजोरीहरूलाई भलिभाँति समीक्षा गरेर, होइन, एकदम चाहिँ गम्भीर समीक्षा गरेर, हामी छलफल गरेर, बहस गरेर अब हाम्रा यो यो कुराहरू कमजोरी भए यी कुराहरूलाई चाहिँ हामीले चाहिँ अब करेक्सन गरेर जानुपर्छ भनेर यो संसदमा हामी छिरेका हौँ। भनेपछि यी कुराहरू हुन नहुनु पर्थ्यो, होइन? यो पहिले पनि म अलि सानै उमेरले सानो हुँदा त झन् जोस जाँगर हुन्छ नि त, त्यो उमेर सानो हुँदाखेरि पनि संसदमा चाहिँ यस्तो नगरिदिए हुन्थ्यो भन्ने मलाई तत्समयमा त लाग्दथ्यो। भनेपछि मेरो यो उमेरमा र जिम्मेवार रूपमा यो संसदको सदस्य भए हुँदै गर्दाखेरि यो प्रिय मलाई पनि लाग्दैन। तर यो परिस्थितिमा जे भयो त्यसलाई करेक्सन गर्दै जाने आफ्नो ठाउँमा रह्यो। तर यो परिस्थिति सिर्जना नगर्नको निम्ति चाहिँ नि सम्माननीय सभामुख महोदय र सरकारको चाहिँ नि ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूले नै हो यो परिस्थिति सिर्जना गर्ने। हामी त बडा 100 दिन, सरकारको 100 दिन पनि पुगेको छैन। हामीले बडा सचेततापूर्वक सरकारको आलोचना गरिरहेका छैनौँ। जम्मा हामीले के गरेका छौँ भने अहिले जुन सदनमा हामी बसेका छौँ त्यो सदनको गरिमा र मर्यादालाई कायम राख्नको निम्ति सम्माननीय सभामुखज्यू मार्फतबाट गरिरहेका के अरे आफ्ना इस्युहरू उठाइरहेका छौँ।
होइन, त्यो यस विषयमा चाहिँ प्रतिपक्षहरू पनि करेक्सन त हुनु पर्यो होला नि त।
पर्यो, त्यसमा दुई मत रहेन, करेक्सन हुनुपर्छ।
त्यही त होइन, आफ्ना कुराहरू सुनाउनको लागि त अन्य तरिकाहरू पनि छन्, यो त अति भएन नि।
सबै तरिकाहरू समाप्त भएपछि यो परिस्थिति सिर्जना भयो र यो परिस्थिति सिर्जना नहुनु पर्दथ्यो। र यो किसिमको सोसल मिडियामा अथवा क्यामेराको क्याप्चरमा यो किसिमको दृश्यहरू नआउनु पर्थ्यो। यो दृश्यहरू हेर्दाखेरि आफूलाई पनि अलिकति अप्ठ्यारो फिलिङ हुन्छ। तर योभन्दा पछाडिको परिस्थिति सबै हामीले अब सुरुमा उठ्ने, होइन, उठेपछि मान्य सभामुख, सम्माननीय सभामुखले टाइम दिने, आफ्ना एजेन्डाहरू राख्ने र पनि सुनवाई भएपछि उठिराख्ने, भएन भने हामीले चाहिँ फेरि ध्यान आकर्षण गराउने जस्ता विभिन्न चरण, त्यस पछाडि वेलमा जाने, शान्तिपूर्ण रूपबाट वेलमा चाहिँ नि गएर चाहिँ सम्माननीय सभामुखज्यूको ध्यान आकर्षण गराउने हुँदै हुँदै गर्दा पनि परिस्थिति चाहिँ अनुकूल अथवा त्यो परिस्थिति चाहिँ अब नियमसङ्गत रूपबाट नगएपछि यो अवस्था सिर्जना भयो।
अब यस्तो खालको दृश्यहरू चाहिँ देख्न नपरोस् नेपाली जनताले, देख्न नपरोस्।
देख्न नपरोस् जनताले, जनताले मात्रै होइन नि, विश्वले यो के अरे परिस्थिति अवलोकन गरिराखेको छ। पक्कै पनि
यसमा तपाईँ पनि पक्कै अवेर बन्नु नै हुन्छ होला यो कुराहरूमा।
अवश्य अवश्य।
ल नेक्स्ट फोटो हेरौँ। ल हाम्रो सभामुख डिपी अर्याल को बारेमा तपाईँको भनाइ के छ?
मलाई उहाँ असाध्यै राम्रो लाग्दछ। सम्माननीय सभामुखको कुर्सीमा हुनुहुन्छ। उहाँ चाहिँ संसदको अम्पायर। एउटा अम्पायरले फुटबल प्रतियोगिता अथवा अन्य कुनै प्रतियोगितामा एउटा अम्पायरले एउटा के अरे खेलाडी पक्ष, दुईवटा पक्ष हुन्छन्, दुईवटा पक्षहरूमध्ये कुनै पक्षमा पनि लाग्नुहुन्न भन्ने अपेक्षाका साथ उहाँबाट ठुलो अपेक्षा मैले पनि गरेँ। इन्डिभिजुअल्ली उहाँ मलाई व्यक्तिगत रूपमा अत्यन्तै मन पनि पर्छ। उहाँको शालीनता, उहाँको फिजिकल होइन फिटनेस होइन, यो सबै कुराहरू स्मार्ट हुनुहुन्छ। त्यसैले धेरै अपेक्षाहरू गरेको थिएँ, तर पछिल्लो समयमा उहाँले एउटा निष्पक्ष अम्पायरको रूपमा भूमिका जुन निर्वाह गर्नुपर्ने हो त्यो भूमिकामा अलि स्कार्सिटी होइन, अलि अभाव जस्तो मैले चाहिँ फिल गर्दै गएँ। र अब फेरि उहाँ पनि हामी जस्तै मभन्दा अझै यङ हुनुहुन्छ, थोरै उमेरले यङ हुनुहुन्छ होला, जिम्मेवारीले
उहाँ सभामुख जस्तो नभएर रासोपाको नै प्रवक्ता नेता जस्तो देखिनुभयो भन्ने तपाईँहरूले आरोप पनि लाउनु भयो।
प्रवक्ता नै हो कि होइन, अथवा आरोप होइन। संसदमा अब योभन्दा अगाडि सुभाष चन्द्र नेम्बाङ पटक पटक उहाँले पनि र मान्य सदस्यहरू, प्रतिनिधि सभा सदस्यहरूले पनि सुभाष चन्द्र नेम्बाङ जो सभामुख हुनुहुन्थ्यो उहाँको विषयमा साह्रै धेरै चर्चा गर्नुहुन्छ। त्यस्तै त्योभन्दा अगाडि हाम्रो दमननाथ ढुङ्गाना हुनुहुन्थ्यो, उहाँले पनि संसदलाई चलाउने विषयमा एउटा विशुद्ध अम्पायरको रूपबाट, रेफ्रीको रूपबाट चाहिँ नि कसैको पक्ष नलागिकन संसदको चाहिँ बोसको रूपबाट, संसदको एउटा चाहिँ नि अभिभावकको रूपबाट उहाँले भूमिका निर्वाह गर्नुपर्ने हो। तर हाम्रा कतिपय विषयवस्तुहरू चाहिँ पेलेर जानुपर्ने ठिकै छ, सरकारले गर्छ त्यो, फेरि हामीले पनि अस्ति त्यो गरेको थियो। तर त्यस्ता कतिपय विषयहरू वस्तुहरू हुन्छन् जसलाई चाहिँ संसदमा पक्ष प्रतिपक्ष अथवा सत्ता पक्ष प्रतिपक्ष नभइकन सबैले चाहिँ अपनत्व र स्वामित्व लिएर जानुपर्ने कतिपय विषयवस्तुहरू हुन्छन्। ती विषयवस्तुहरू उप पनि उहाँले त्यो गर्नु भएन।
तपाईँ प्रतिपक्षहरू चाहिँ अब सत्ता पक्षलाई चाहिँ दुश्मन जस्तो व्यवहार गर्नुहुन्छ त, आरोप लगाउनुहुन्छ त?
होइन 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 होइन, ल हामीले आरोप होइन होइन हामीले
उहाँ त आफ्नो ठाउँमा त ठिकै देखिनुहुन्छ त, सबैजनालाई बोल्ने टाइम दिइरहनु भएको हुन्छ।
होइन हामीले आरोप लगाएका छैनौँ। अब संसद सञ्चालन नियमावली छ होइन, त्यो नियमावलीका दफा उपदफाहरूमा हाम्रो तर्क वितर्क हुन्छ। संसद कसरी सञ्चालन गर्ने भन्ने विषयमा पहिले कार्यव्यवस्था समितिको मिटिङ हुन्छ, त्यो मिटिङबाट संसद यसरी सञ्चालन गर्ने भनेर एउटा सहमति हुन्छ, त्यो नियमावलीले दिएको अधिकार र व्यवस्था हो। त्यस पछाडि आउने प्रक्रियाहरू जुन छन् नि, त्यो प्रक्रियाहरूमा कार्यव्यवस्था समितिमा जे किसिमको सहमति र समझदारीहरू भएर ल है संसद यसरी एकदम चाहिँ नि आरामसे स्मुथली चलाएर लैजाउँ भनेर एउटा सहमति भएको हुन्छ। बाहिर निस्केर उहाँ आफ्नो चाहिँ सभामुखको आसनमा बसिसकेपछि त्यो किसिमको अवस्थाहरूमा फरक पाएको देखेपछि सम्माननीय सभामुखज्यू अझै पनि अब टाइम छ, हामी के र 2-3 महिना हुँदैछ होइन, टाइम छ, अझै करेक्सन हुनुपर्छ, अझै लोकतान्त्रिक हुनुपर्छ। किनभने डेमोक्रेटिक सिस्टम अन्तर्गत उहाँहरू पनि निर्वाचित आउनुभएको हो, उहाँहरूले पनि डेमोक्रेसीलाई आत्मसातै गर्नुभएको छ र डेमोक्रेटिक सिस्टममा संसद सबैभन्दा उपल्लो निकाय हो हाम्रो मुलुकको, जसले कानुन बनाउँछ, संविधानै परिवर्तन पनि गर्न सक्दछ। भनेपछि त्यो निकायको एउटा अभिभावकको रूपमा रहँदै गर्दाखेरि उहाँले एउटा अम्पायरले फुटबल प्रतियोगितामा अथवा अन्य प्रतियोगितामा रेफ्रीले जे गर्दछ त्यो अनुसार निष्पक्ष रूपमा गरिदिनुपर्छ भन्ने मैले आज यो हाम्रो यात्रा के अरे पडकास्ट मार्फतबाट पनि सम्माननीय सभामुखज्यूको यहाँबाट पनि ध्यान आकर्षण गराउँछु।
हस्, अब अर्को फोटो हेरौँ। ल, हाम्रो प्रधानमन्त्री बालेन शाह। अब उहाँ बोलेन बोलेन बोलेन, बोल्नुपर्छ भन्ने सबैको माग, तपाईँहरूको माग होइन। अब कतिले भन्छन् उहाँ त नबोलेकै राम्रो, बोल्यो भने कुरा बिगार्छन् भन्छन्। अब अहिले उहाँको यो पछिल्लो समय उहाँ जब बोल्नुभयो, उहाँले बोलेको अभिव्यक्ति पनि विवादित भइरहेको छ यति बेला। उहाँले भन्नुभयो भारतले मात्र होइन, नेपालले पनि भारतको धेरै ठाउँमा चाहिँ सीमाहरू मिचेको छ भनेर भन्नुभयो। अब तपाईँहरूले यसको विरोध पनि गरिरहनु भएको छ होइन। अब सीमाविदहरूले, विज्ञहरूले पनि यो कहीँ कतै नदेखिएको कुरा भन्ने खालको आफ्नो चाहिँ अभिव्यक्ति पनि दिइरहनु भएको अवस्था छ। अब यो परराष्ट्र मन्त्रालयले चाहिँ फेरि 10 गजा अतिक्रमणको विषयमा चाहिँ त्यहाँनिर चाहिँ त्यहाँ बस्ने जग्गा भोग चलन गर्ने सन्दर्भमा चाहिँ भारतको जमिनमा पनि नेपालीहरू, नेपालीको जमिनमा पनि नेपालको जमिनमा भारतीयहरू चाहिँ बसेको अवस्थाहरू देख्न पाइन्छ, त्यही कुरालाई उहाँले आधार बनाएर बोल्नुभएको भन्ने कुराहरू पनि त्यो खालको पनि एक किसिमको प्रष्टीकरण पनि दिएको रहेछ होइन। यसमा तपाईँको भनाइ के छ?
यसमा चाहिँ मलाई पनि अलिकति पश्चाताप जस्तो फिल भयो सम्पदाजी, केमा भने सम्माननीय प्रधानमन्त्री हामी सबैको अभिभावक, मुलुकको अभिभावक, राष्ट्रिय राष्ट्र स्वतन्त्र पार्टीको मात्रै उहाँ प्रधानमन्त्री होइन, होइन।
होइन होइन।
त्यो हिसाबले हामीले उहाँलाई आफ्नो ठानेर होइन, आफ्नै गार्जियन फिल गरिराखेको अवस्थामा एउटा त्यो फिल गर्नु पनि अलिकति कमजोरी भयो कि भन्ने एउटा पश्चाताप जस्तो मलाई फिल भएको, मेरो इन्डिभिजुअल कुरा, यो इन्फर्मल कुरा। अनि त्यस पछाडि अब जब हामीले सदनमा उहाँले स्वामित्व ग्रहण गर्नुपर्ने नीति तथा कार्यक्रम उप भएका छलफल होइन, संशोधनको प्रस्ताव आदि यी विविध विषयहरूमा उहाँले दिनुपर्ने जवाफमा उहाँले दिनु भएन, सदनमा आउनु भएन। त्यो सदनप्रति, संसदप्रति अथवा जनताप्रति, जनता सदन भनेको त जनता न हो, जनताले निर्वाचित गरेको प्रतिनिधि हुन्छन् र त्यहाँ उहाँले त्यसलाई चाहिँ इग्नोर गर्नुभएको हामीले फिल गरेपछि सदनलाई चाहिँ उहाँले अवमूल्यन गरेको जस्तो हामीले फिल गरिरहेका थियौँ। त्यस पछाडि हामीले निरन्तर रूपमा के गर्ने त भन्दाखेरि उहाँको नीति तथा कार्यक्रम अथवा मुलुकप्रति जनताप्रतिको धारणा के छ त भनेर सदनमा आइदिनुहोस् भनेर निम्तो भनौँ न अहिले यसलाई निम्तो गर्ने अथवा उहाँलाई आमन्त्रण गर्नको निम्ति सभामुखज्यू मार्फतबाट हामीले निवेदनहरू अथवा हाम्रा अनुरोधहरू पठायौँ। सभामुखज्यू पनि दुईचोटि तिनचोटिसम्म जानुभयो, उहाँले समय दिनु भएन। जुन दिन उहाँ आउनुभयो एउटा आकस्मिक रूपबाट आउनुभयो, त्यसलाई चाहिँ सदनभित्र छापामार शैलीमा भनेर प्रतिनिधि सभा सदस्यहरूले भनिराख्नु भएको छ। म पनि छक्क परेँ। हलभित्र पसेर जब सदन सुरु भयो, सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ आसन ग्रहण भइराखेको छ, म त उत्साहित पनि भने है, ए जनताप्रति र सदनप्रति उहाँको जुन छ नि रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटी हो त्यो चाहिँ रहेछ है। सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभएछ है, हामी सबैको जिज्ञासाहरू, जनताका जिज्ञासाहरू, जनताका आकाङ्क्षा इच्छाहरू, जे जे प्रश्नहरू थिए ती प्रश्नहरू उप आज उहाँले जवाब दिनुहुने भयो या उहाँले कुनै समय निर्धारण गर्नुहुन्छ भन्ने मेरो व्यक्तिगत मनभित्र खेलेको कुरा थियो। पछाडि अब आकस्मिक रूपबाट सभामुखज्यू पनि आश्चर्यमा पर्ने गरी होइन, प्रधानमन्त्री भनेको त मुलुकको कार्यकारी निकायको प्रमुख हो, सदनको प्रमुख सम्माननीय सभामुखज्यू हो। अब परतिर 200 मिटर परतिर रहेको प्रधानमन्त्रीको कार्यालयबाट प्रधानमन्त्री सदनमा जाँदै हुनुहुन्छ भन्ने कुराको सूचना सम्माननीय सभामुखज्यूलाई प्राप्त भएन। यो के चाल हो होइन? सिम्पली मैले हिँड्दा पनि मैले तल महालक्ष्मी स्थान मेरो चाहिँ नि निवासबाट म हिँडेँ होइन, लु अब साथीभाइहरूलाई लु म चाहिँ अब हाम्रो सम्पदा लिम्बू हाम्रो चाहिँ यात्रा पोस्टकास्टको चाहिँ नि उहाँ चाहिँ नि सञ्चालिका हुनुहुन्छ, उहाँले बोलाउनु भयो र म चाहिँ त्यो उहाँसँग भलाकुसारी गर्न हिँडेँ है भनेर एटलिस्ट मैले मेरो छोरोलाई भने, मेरो साथीहरूलाई भने होइन, र अरू साथीहरू सबैलाई भनेर आएँ। भनेपछि देशको कार्यकारी प्रमुख देशको सर्वोच्च संस्था संसदमा उपस्थित हुँदै गर्दा सम्माननीय सभामुख ज्यूलाई सचिवालयले जानकारी गराउनु पर्ने होइन र? त्यसो भएपछि त सभामुखज्यू अलिक तमतयारीको अवस्थामा रहनुहुन्थ्यो नि त। अब संसदलाई यसरी कार्यव्यवस्था समितिको मिटिङमा बस्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूको आज संसद प्रवेश हुँदैछ, उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउनु भएपछि उहाँको विषयमा हामी यसो यसो गर्छौँ, छलफल हुन्छ नि त। उहाँ आकस्मिक रूपमा आउनुभयो, आउनु भएपछि सङ्केत गर्नुभयो, बोलेर होइन, सम्माननीय सभामुखज्यूलाई हात उठाउनुभयो र अनि पर पोडियमतर्फ भनेर सङ्केत गरिदिनु भयो। अब सम्माननीय सभामुखज्यू अब असमञ्जसमा पर्नुभयो, उहाँको त्यो अप्ठ्यारो हामीले अत्यन्तै नजिकबाट फिल गरेका छौँ। हामीले सभामुखको भूमिका निर्वाह गरे तापनि सभामुखले जस्तै गर्ने कामहरू चाहिँ हामीले गाउँ समाजमा, जिल्लामा, आफ्नो क्षेत्रमा गरेर आएका छौँ नि त। उहाँको असमञ्जस त्यो परिस्थितिप्रति हामीलाई अत्यन्तै अप्ठ्यारो फिल भयो। अनि अब सम्माननीय सभामुख प्रधानमन्त्री यो मुलुकको कार्यकारी कार्यपालिकाको प्रमुखले नै डायसमा जान्छु भनेर टाइम माग्दा त सभामुखज्यूले दिनुपर्ने भयो होइन। दिनुपर्ने भएपछि अब फेरि अब त्यो डाइसमा जाँदाखेरि अब कुनै पनि प्रतिनिधि सभा सदस्य उठ्दाखेरि, बोल्दाखेरि, आफू बाहिर निस्किँदा, भित्र आउँदाखेरि पनि नियमावलीको दफा उपदफा अनुसार गर्नुपर्ने हुन्छ होइन। तै ठिकै छ, सभामुखज्यूले हठात एउटा निर्णय लिनुभयो, त्यो निर्णय पनि मलाई त अब व्यावहारिकै लाग्छ। सम्माननीय प्रधानमन्त्रीले नै समय माग्नु भएपछि मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ नि ड्यासमा पोडियममा आउनको निम्ति अनुमति दिन्छु उहाँले भन्नुभयो, जानुभयो। अब जानु त जानुभयो, कुन नियमावली अन्तर्गत के गर्ने त? अब त्यहाँ गएर उहाँले अब छोटो मन्तव्य अथवा संसदलाई सम्बोधन गर्ने हो कि बा प्रश्नोत्तर गर्ने हो कि केही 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 त्यो किसिमको परिस्थिति, अप्ठ्यारो परिस्थिति सिर्जना भयो। उहाँले आफ्नो सचिवालयका होइन, संसद सचिवालयका चाहिँ महासचिव, सचिवहरू, कानुनविदहरूसँग त्यहीँ पोडियममै उहाँकै आसनमै चाहिँ सल्लाह गर्नुभयो। सल्लाह गरेपछि सम्माननीय प्रधानमन्त्रीज्यूलाई समय दिनुभयो। समय दिनुभएपछि प्रश्नोत्तरको निम्ति आकस्मिक रूपबाट लु प्रश्न गर्नुहोस् भन्ने कुराहरू आयो। हाम्रो नियमावलीले बढीमा 15 जनासम्म प्रतिनिधि सभा सदस्यहरूले चाहिँ नि के गर्ने प्रश्नहरू सोध्ने भन्ने व्यवस्था गरेको छ। सम्माननीय सभामुखज्यूलाई के गरौँ के गरौँ भयो होइन। यता अब प्रतिनिधि सभा सदस्यहरू पनि हाम्रो नियमावलीले के गर्छ, प्रधानमन्त्रीले संसदमा उपस्थित गर्दै गर्दा उत्तरको निम्ति आउँदै गर्दा 3 दिन अगाडि नै संसद सचिवालयमा जानकारी दिनुपर्दछ र संसद सचिवालयले सबै प्रतिनिधि सभाका सदस्यहरू, मन्त्री परिषदका सदस्यहरू सबैलाई जानकारी दिएर सम्माननीय प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, ल यहाँहरूलाई लागेको विषयवस्तु र मुद्दाहरू के हो होइन, इस्युहरू, त्यो इस्युहरू चाहिँ संसद सचिवालयमा नोट गराउनु होला भनेर चाहिँ सूचना दिनुपर्ने हाम्रो नियमावलीले व्यवस्था गरेको छ। त्यो सबै व्यवस्थाहरू त कता पुगे पुगे। अनि मलाई लाग्यो यो सम्माननीय सभामुखज्यूको त्यो अप्ठ्यारो परिस्थिति अनि सम्माननीय प्रधानमन्त्रीज्यूको आकस्मिक उपस्थिति र तुरुन्तै प्रश्न सोध्नको निम्ति प्रतिनिधि सभा सदस्यहरूलाई जुन चाहिँ नि सूचना गरियो त्यसले प्रतिनिधि सभा सदस्यहरूलाई पनि अप्ठ्यारो भयो। अनि मैले सम्झेँ, मेरो मनमा लागेको कुरा एकदम इन्फर्मल व्यक्तिगत कुरा के हो भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा आमन्त्रण गर्ने हाम्रो मुद्दा किन पो उठाइएछ होइन? त्यो नभएको भए त उहाँ आउनुहुन्न थियो र यत्रो बबाल हुन्न थियो नि।
किन बोलाइएछ?
मुलुकको अस्मिता, राष्ट्रियताकै विषयवस्तुको कुरा आयो नि, धेरै गम्भीर कुरा आयो। यसले गर्दाखेरि अब दुईवटा कुरा म अलिकति म एकै मिनटभित्र बरु सिद्ध्याउँछु।
यो हजुर, हुन्छ हुन्छ, भन्नुहोस् न।
सम्माननीय प्रधानमन्त्रीज्यूको अघि सम्पदाजीले राख्नुभएको विषयवस्तुहरूमा दुईवटा विषयवस्तु हुन सक्दछ। एउटा कुनै एउटा त्यस्तो तत्त्व होइन, पर्दाभित्रको तत्त्व जसलाई पहिले भूमिगत चाहिँ गिरोह भन्ने गरिन्थ्यो, भूमिगत तत्त्व भनौँ न, गिरोह पनि नभनौँ, भूमिगत तत्त्व कुन चाहिँ त्यस्तो तत्त्वको उहाँले त्यो तत्त्वको स्वार्थपूर्तिका निम्ति अत्यन्तै नियोजित रूपबाट त्यो स्वार्थ पुरा गर्ने क्रममा उहाँ हुनुहुन्छ होइन। कुन स्वार्थ गर्ने कुनै न कुनै होला नि त। प्रधानमन्त्री आफ्नो प्रधानमन्त्रीको कुर्सीबाट आएर सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधिहरू भएको देशको सर्वोच्च जनप्रतिनिधि संस्था संसदमा आएर त्यतिकै त बोलिँदैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले कसैको स्वार्थ, कसैको इन्ट्रेस्ट जुन छ नि, त्यो इन्ट्रेस्टलाई पुरा गर्ने चाहिँ बाटामा लाग्नु भएको एउटा परिस्थिति हुन सक्दछ होइन। अर्को परिस्थिति बाई the way होइन, अन्जानमा भुलवश त्रुटिवश चाहिँ नि प्याट्ट भनिदिनु भएको पनि हुन सक्दछ। दुईटा परिस्थिति। यदि पहिलो मैले अघि भनेको पहिलो विषयवस्तु पहिलो बाटो यदि थियो भने त्यो चाहिँ
तर तर तपाईँलाई लाग्छ कि उहाँ यत्रो दिन पछाडि पहिलोचोटि आएर त्यसरी फ्याट्ट केही नसोचिकन कुनै प्लान बिना, किनभने यो सीमाको कुराहरू त बारम्बार उठिरहेको अवस्था नै थियो र प्रधानमन्त्रीलाई थाहा छ नि, अब यो क्वेसन पनि त तत्काल क्वेसन गर भन्दाखेरि पनि कस्तो खालको प्रश्नहरू आउँछ भन्ने त उहाँ पनि त्यो त्यसमा त पक्कै प्रिपेयर बन्नुहुन्छ, उहाँको एउटा टिम छ।
पक्कै पक्कै यस
अनि उहाँले चाहिँ किन बोल्यो त्यत्तिकै? उहाँले हँसुवाको भरमा होइन, कुनै प्लान बिना त यो पक्कै बोलेको होइन होला। यो उहाँले झुक्किएर अथवा उहाँले नजानेर जानकारी नलिएर बोलेको, इनोसेन्टली बोलेको भनेर तपाईँ मान्नुहुन्छ त?
इनोसेन्टली होइन मान्दिनँ म आफै पनि।
मान्नुहुन्न। कतिले यसलाई भन्छ कि यो कुटनीतिक चाल हो, जस्तो आफ्नो सीमा त्यो विवादलाई जसरी आफ्नो भूमिहरूलाई फिर्ता गर्नको लागि बालेनले खेलेको एउटा नयाँ कुटनीतिक चाल हो, जसलाई चाहिँ नेपालीहरूले अहिले बुझिरहेको छैन र बुझ्न समय लाग्छ, तर उनले गरिरहेको एउटा चाहिँ खतरनाक प्लान हो जसले चाहिँ नेपाललाई नै फाइदा गर्छ भन्ने खालको कतिले यो प्रसङ्गहरू पनि उठाएको मैले सुनेको छु, देखेको छु होइन। जस्तो भारतले अहिलेसम्म भारतले नेपालको सीमा मिच्यो होइन, भूमि अतिक्रमण गरेको छ भन्दाखेरि टेरपुचर लगाएन। अब भारतको चाहिँ नेपाली सीमा मिचेको छ भन्दा पक्कै पनि कान ठाडो पार्छ, टेबल टक गर्न तयार हुन्छ। त्यो एउटा रणनीति पनि हो, कुटनीति पनि हो भन्ने खालको कतिले फेरि आङ्कलन पनि गरेका छन् क्या। यो चाहिँ हुन सक्दैन। नत्र प्रधानमन्त्री जस्तो व्यक्तिले यत्रो दिन पछाडि आउँदा त्यत्तिकै बोले होला त अचुवाको भरमा।
मलाई पनि त्यस्तो लाग्दैन, तर पछि मुलुकलाई फाइदा हुन्छ भन्ने विषयमा चाहिँ म अलिकति कन्भिन्स भएको छुइनँ। विश्लेषणको आफ्ना आफ्नै आयामहरू, पाटाहरू हुन्छन्। त्यो विषयवस्तुलाई पनि हामी डेमोक्रेटिक कल्चरमा, डेमोक्रेटिक स्कुलिङमा हुर्के बढेकाहरूले त्यसलाई पनि भेरी नर्मल्ली त्यसलाई सम्मान गर्नुपर्दछ अत्यन्तै। तर सम्माननीय प्रधानमन्त्रीज्यूले जस्तै यो कार्यक्रममा सम्पदाजीले आमन्त्रण गर्नुभएपछि सम्पदाजीले यस्तो यस्तो क्वेसनहरू, यस्तो यस्तो प्रसङ्गहरू उठाउनुहुन्छ होला भन्ने मैले एउटा पूर्वानुमान गर्दछु। र पूर्वानुमान गरेपछि उहाँसँग फेस, हामीले त फेस गर्ने कुरा भयो नि, यहाँले प्रश्नहरू, विषयवस्तुहरू कोट्याउनुहुन्छ, त्यसप्रतिको हाम्रो रेस्पोन्सहरू पनि अब फेरि आम दर्शकहरूले होइन, विद्वत दर्शकहरूले हामीभन्दा चाहिँ नि धेरै धेरै जान्ने बुझ्ने होइन विश्लेषकहरूले यसलाई सुनिराख्नु भएको हुन्छ। त्यस कारणले हामी पनि एउटा मेन्टल्ली, हाम्रो आफ्नो सचिवालय त छैन होइन, तर मेन्टल्ली रूपबाट हामी प्रिपेयर भएर आएका हुन्छौँ भनेपछि यो मुलुकको कार्यकारी प्रमुखले पक्कै पनि कुनै न कुनै तयारीका साथ आउनुपर्छ भन्ने यो सर्वसम्मत र प्राकृतिक होइन एउटा चाहिँ नि सिद्धान्त र एउटा मान्यता हो र त्यो विश्वास पनि हो। त्यसो भएको हुनाले सम्माननीय सभामुखज्यूले जुन कुरा भन्नुभयो त्यो कुराले मुलुकलाई पटक्कै फाइदा गर्दैन भन्ने कुरा त यो के अरे अहिले प्रमाणितै भइसक्यो नि। सुस्ता जुन चाहिँ नदीको होइन, नदीको बहावको कारणले विवादमा आउने गर्दछ, त्यहाँ सुस्तालाई बाँध बाँध्नको निम्ति अहिले चाहिँ नि योजना सञ्चालन भइरहेको छ। त्यहाँ तुरुन्तै इन्डियन चाहिँ नि के अरे के सुरक्षा निकाय आएर चाहिँ नि हर्काउने काम सुरु भयो नि त होइन। माथि हामी त पाँचथर जिल्ला, हामी पनि के अरे इन्डिया होइन भारतसँग सिमाना जोडिन्छ। माथि तिम्बु पोखरीदेखि माथि चाहिँ नि तपाईँको के अरे कञ्चनजङ्घा क्षेत्रमा त तिब्बतसँग पनि जोडिन्छ हाम्रो होइन। भनेपछि हामी पनि सीमावर्ती इलाकाका, अब मेरो गाउँपालिका फालेलुङ गाउँपालिका आफैमा चाहिँ सीमावर्ती इलाका हो होइन। च्याङतापु, फलैचा, मेममेङ, प्राङबुङ, सिदिन, ए सिदिन मेरो गाउँ, यी पाँचवटा चाहिँ सीमावर्ती पहिलेका गाविसहरू नै अहिले पाँचवटा वडाहरू छन्। त्यहाँ पनि माथि हाम्रो चार राते भन्ने, तिन सिमाना भन्ने, चिवा भन्ज्याङ भन्ने, सन्दकपुर भन्ने एकदम नाम चलेका चाहिँ नि सीमा क्षेत्रहरू छन्। त्यहाँ पनि अब गोठ स्टे होइन, अब गोठहरू गर्ने, चौरीको के अरे पालन गर्ने, त्यहाँ सीमा क्षेत्रमा बसोबास गरिरहेका हाम्रा दाजुभाइहरू जति हुनुहुन्छ नि उहाँहरूलाई पनि आतङ्कित बनाइसक्यो। भनेपछि यसले समष्टिगत रूपबाट उहाँले जुन तरिकाले भन्नुभए पनि इनोसेन्टली त भनेर म विश्वासै गर्दैन होइन, उहाँ वेल प्लानका साथ आउनुभएको हो।
ए परिचालित हो भन्नुभयो तपाईँले?
परिचालित त म भन्दिनँ होइन, देशको राष्ट्र प्रमुख आफ्नो पनि राष्ट्र के अरे कार्यकारी प्रमुख आफ्नो पनि कार्यकारी प्रमुख हो, परिचालित त म भन्दिनँ, तर केही न केही नियोजित गाइडेन्स चाहिँ पक्कै छ र त्यो गाइडेन्सभित्र पानीलाई धमिलो बनाउने अनि त्यसभित्र माछा मार्ने केही तत्त्वहरू हाम्रो मुलुकमा छन्। त्यसो भएको हुनाले हो त्यो तत्त्वको स्वार्थ आपूर्ति गर्नको निम्ति उहाँले भन्नुभएको हुनसक्छ, तर समष्टिगत रूपमा भन्दाखेरि यो राष्ट्रियताप्रतिको धावा हो होइन। हाम्रो राष्ट्रियता माफी माग्नुपर्छ, आफ्नो वचन चाहिँ फिर्ता लिनुपर्छ कि होइन भने फेरि छ नि त।
उहाँले माफी माग्नुपर्छ तपाईँहरूको?
फेरि यदि उहाँले माफी माग्नुहुन्न, उहाँले जनतासँग चाहिँ नि आफ्नो वचनहरू फिर्ता लिएको मैले बाई the way त्यो कुरा गरेँ भन्न सक्नुहुन्न भने इभिडेन्ट त दिनु पर्यो नि त होइन। यो ठाउँमा नेपालले भारतको यति एकड यति वर्ग किलोमिटर कुन मापनमा हो यति चाहिँ मिचेको छ, नेपालले पनि मिचेको छ। तर अघि यहाँले उठाउनु भएको अनि मैले त्यहीँ पस्न
10 गजामा यो समस्या छ अरे त, यो आइरहेछ, त्यहाँकै मानिसहरूले पनि बोलिरहेको थियो त।
लागेँ, त्यहीँ पस्न लागेँ। तर 10 गजा अथवा क्रस बोर्डर भन्छ नि त, बोर्डरमा त एक आपसमा वरपर बसोबासो होइन, आफ्नो चाहिँ नि छरछिमेक इष्टमित्र हुन्छन्, सरसापटी हुन्छ होइन, दुई दुई माना चामल दिने होइन, अनि अलिकति सब्जी लिने हुन्छ नि त।
क्रस बोर्डर।
हो त्यो सन्दर्भमा चाहिँ 10 गजाको आसपासमा बसोबास गरिराख्नुभएका नेपालीहरूको खेती उता पारिपट्टि पनि हुन्छ होइन। अनि पारिपट्टि खेती जस्तै हामी पाँच थरीहरूको धेरैको खेती झापामा छ नि त होइन।
इलाममा छ भनेपछि हो त्यो किसिमको कुरालाई यो सीमा विवादमा आउँदैन। यो विषयवस्तुहरू सीमा विवादसँग यस्ता कुराहरू मुछिँदैनन्। यी व्यवहारिक पाटाहरू हुन्। यी यहीँ सिमाना छ, यहीँ घर छ भनेपछि आफ्नो दुईवटा मुला रोप्ने अथवा दुईवटा मकैको चाहिँ नि बिउ रोप्ने, दुई गावा चाहिँ धान रोप्ने पल्लोपट्टि पनि पर्न सक्दछ। त्यसैले त्यो विषयवस्तु र यो विषय फरक विषयवस्तु
कतिको दृष्टिकोण चाहिँ उहाँले त्यो सन्दर्भमा बोल्नुभयो भन्ने छ के, कतिको दृष्टिकोण चाहिँ?
होइन। त्यो सन्दर्भमा बोलेर हामीले मिचेको भनेको होइन। त्यो मिचेको आधारमा, त्यसको आधारमा चाहिँ नि कहिले विवाद आयो त? विवाद भनेको चाहिँ सीमा मिचिएको भनेको चाहिँ हाम्रा आर्मीले, हाम्रा सुरक्षा निकायले भारतको भूमिमा गएर होइन मिचेकोलाई पो मिचेन। अब पर लिम्पियाधुरा चाहिँ नि कालापानी छ नि त अहिले विवादित ठाउँ। त्यो विवादित ठाउँ त भारतले क्याप्चरै गरेर राखेको छ नि त। हाम्रो आर्मीले अथवा हाम्रो सुरक्षा निकायले त्यहाँ गएर क्याप्चर गरेर राखेको जमिन यति हो भनेर भन्न सक्नु पर्दछ।
नेपालको भूमि फर्काउन गरेको कूटनीतिक पहल भनेर बुझिँदैन, तपाईँ यसमा विश्वास गर्नुहुन्न।
त्यसमा म विश्वास गर्दैन।
उहाँ जस्तो यो 5 वर्षको लागि उहाँ प्रधानमन्त्री हो होइन, यो 5 वर्षसम्म उहाँ रहनुहुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ तपाईँ शङ्का गर्नुहुन्छ कि हुन्न?
झन् साह्रो म फर्मल्ली भन्दाखेरि मैले शङ्का गर्दिनँ, किनभने उहाँसँग प्रष्ट बहुमत छ होइन, प्रष्ट बहुमत छ। र अर्को कुरा हामीले अभ्यास गरेको लोकतन्त्रमा म आफूले करेक्सन गर्नुपर्छ अथवा आफैभित्र यो चाहिँ कमजोरी भयो भन्ने किसिमको फिल चाहिँ मलाई पहिल्यैदेखि नै लाग्ने विषयवस्तु सरकारको अस्थायित्व, स्थायी सरकार नबन्ने होइन, सरकारहरू चेन्ज भइराख्ने, यो प्रकरणले हामी आजित भएका पनि हौँ, मुलुक आजित भएको पनि हो। त्यही प्रकरणको कारणले उहाँहरूको नेतृत्वको सरकार बनेको पनि हो। जनताहरू अलिकति बढी बन्नु पनि पर्छ, 5 वर्ष टिक्नुपर्छ।
बन्नु पनि पर्छ,
मेरो अर्को तर्क चाहिँ के छ भने यही सरकार 5 वर्ष रहनु पर्दछ होइन, अनि मात्रै यो सरकार जनताप्रति समर्पित छ कि छैन, जिम्मेवार छ कि छैन, अनि मात्रै प्रमाणित हुन्छ नि। अब अहिले नै उहाँ फेरिएर अर्को प्रधानमन्त्री हुनुभयो भने उहाँको आफ्नै कार्यशैली हुन्छ नि त होइन। त्यस कारणले गर्दा रहनुपर्छ, रहन्छ भन्ने विश्वास पनि छ।
रहनुपर्छ। उहाँ बोल्नुहुन्न, यसका कारणहरू तपाईँलाई लागेको के हुनसक्छ? प्रधानमन्त्री बालेन्द्र शाह बोल्दै बोल्नुहुन्न होइन, उहाँ नबोल्ने कारण चाहिँ के हो त तपाईँलाई लागेको कुराहरू?
मलाई लागेको चाहिँ मान्छेको आफ्नो आफ्नै होइन, व्यक्तिको आफ्नो आफ्नै किसिमको नेचर हुन्छ होइन, आफ्नै कार्यशैली आफ्नै किसिमको हुनसक्छ। त्यसमा चाहिँ उहाँको कम बोल्ने कार्यशैली हामीले पहिले काठमाडौँ महानगरपालिकाको मेयर हुँदैदेखि चाहिँ नि हामीले उहाँले कम बोल्ने भनेर र सार्वजनिक चाहिँ नि फोरमहरूमा पनि उहाँ कम बोल्ने भएको हुनाले उहाँको यो बाई बर्थ होइन, कम बोल्न नै रुचाउने व्यक्ति को रूपमा हुनुहुन्छ। उहाँ अहिले कार्यकारी प्रमुखमा हुनुहुन्छ। अब त्यो बाहेक मेरो अरू अनुमान र उहाँको व्यक्तिगत जीवनसँग म त्यति धेरै टच पनि हुन चाहन्न। आफ्नो आफ्नो मेरो आफ्नै कार्यशैली हुन्छ, उहाँको आफ्नै कार्यशैली हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ होइन, अब बजारमा त अनेक हल्ला आउँछ, उहाँलाई अब त्यो अलिकति फेस गर्न किसिमको अप्ठ्यारो पनि हुन सक्ला होइन। अब अलिक अनुभव पनि त होइन, अब उहाँ हामी अब उमेरगत हिसाब किताबले पनि अलिकति एक दुईवटा भोटा पहिले फटाउने मान्यहरू सांसदहरू छन् अथवा समाजमा त्यस्ता मान्छेहरू हुन्छन्। त्यस कारणले फेस गर्नको निम्ति अप्ठ्यारो परेर पनि नबोल्नु भएको होला भन्ने पनि यो मेरो कुरा होइन, बजारमा उठेका होइन, सोसल मिडियामा उठेका विषयवस्तु मलाई चाहिँ बाई बर्थ उहाँको नेचर हो, त्यो नेचरप्रति मेरो टिप्पणी छैन।
यो तपाईँलाई लागेको चाहिँ बाई बर्थ नै हो भनेपछि यसमा अरू शङ्का गर्नुपर्ने त्यस्ता खतरा कुराहरू चाहिँ छैन, उहाँ किन बोल्नुहुन्न भन्ने कुराहरूमा।
खतरा कुराहरू त्यो उहाँभित्रै छन्, त्यस कारणले अब अन्तर्यामी पनि छैन। अब त्यसो भएको हुनाले त्यस विषयमा मैले केही भन्न सकेन।
हजुर, अब अर्को फोटो हेरौँ। रवि लामिछाने रासपा सभापति हुनुहुन्छ। उहाँको भारत भ्रमणसँगै अब बालेन शाहले प्रधानमन्त्रीज्यूले बोल्नुभएको सन्दर्भलाई कतिले जोडे, त्यसमा शङ्काका दृष्टिले पनि हेरे, तर होइन भन्ने पनि त्यस्ता रिपोर्टहरू पनि बनिएका छन् होइन। त्यो दुई खेमामा मैले त्यो विभाजित भएको देखेँ होइन। रवि लामिछाने कस्तो नेता, कस्तो लिडर हो?
उहाँसँग मेरो व्यक्तिगत हाई हेलो र चिनजान त छैन। अब नर्मल्ली हामीले सोसल मिडियामा होइन, यसो फोरमहरूमा उहाँको अभिव्यक्त भएका अभिव्यक्तिहरूबाट उहाँको पूर्वानुमान गर्ने हो। एउटा युथ एनर्जेटिक नै जस्तो लाग्छ मलाई, तर उहाँको कार्यशैली र उहाँलाई मुलुकप्रति मुलुकमा आएर मुलुकप्रति केही गर्छु भनेर भन्दै गर्नुहुँदाखेरि उहाँको विवादास्पद जुन किसिमको छवि छ, त्यो छवि उप चाहिँ मलाई अलिकति बढी विवादास्पद व्यक्तित्वको रूपमा चाहिँ हो कि जस्तो लाग्दछ। समष्टिगत रूपमा उहाँको इन्डिभिजुअल अब अथवा मैले इन्डिभिजुअल्ली भन्दाखेरि चाहिँ उहाँ एउटा एनर्जेटिक यङ लिडर हो।
केही छन् अरू सकारात्मक पक्षहरू?
होइन, अब सकारात्मक पक्ष त अब एउटा मुभमेन्ट उहाँले पनि
उहाँको एउटा नराम्रो छवि छ, नराम्रो छवि छ।
अब छवि विवादास्पद छ। अब अमेरिकामा बस्दा पनि अब उहाँको छवि त्यति सुन्दर थिएन। नेपालमा आएर त चरणबद्ध रूपबाट प्रत्येक स्टेप बाई स्टेप नयाँ नयाँ किसिमका मुद्दाहरूसँग जोडिँदै जानुभयो। ती मुद्दाहरूबाट फरफराक भएर आएर एउटा क्लिन क्लिन पर्सनालिटीका साथ चाहिँ नेतृत्वमा रहँदाखेरि जुन किसिमको मजा आउँछ, अब अलिकति कन्फ्लिक्ट पर्सनालिटीमा रहँदाखेरि त्यस उप पब्लिकले आकलन गर्ने कुरा विषयवस्तु बेग्लै हुँदो रहेछ। खैर जे होस्, उहाँको भारत भ्रमण छ, म त्यो सफलताको कामना पनि गर्छु यही हाम्रो यात्रा पोडकास्ट मार्फतबाट। र उहाँको भारत भ्रमणलाई सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिले अलि असमञ्जस बनाएको मैले चाहिँ व्यक्तिगत रूपमा महसुस गरेको छु। र उता
त्यसमा कनेक्सन केही छ लाग्छ तपाईँलाई?
कनेक्सन चाहिँ अब के हो मैले पनि बुझ्न सकेको छैन। त्यति गहिरो रूपमा विश्लेषण गर्ने, त्यसलाई चाहिँ नि उ गर्ने तयारीमा पनि म छुइनँ र त्यो गर्न पनि पर्दैन भन्ने लाग्दछ। र समष्टिगत रूपमा भारत भ्रमण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको अथवा सत्तासीन दलको सभापतिको भारत भ्रमणसँगै पूर्व सन्ध्यामा सम्माननीय प्रधानमन्त्रीको त्यो अभिव्यक्ति जोडिएकै छ कि भन्ने मेरो चाहिँ अनुमान छ।
अनुमान छ तपाईँको? ओके, हुन्छ।
होइन, त्यो के तर त्यसले चाहिँ त्यो प्रकरणले उहाँहरूको बिचमा दोहोरो संवाद भयो जस्तो चाहिँ मलाई लागेको छैन। किनभने सत्तासीन दलको प्रमुख इन्डिया भ्रमणमा जाँदै गर्दा उहाँको जुन किसिमको बडी ल्याङ्ग्वेज हेर्ने छ नि त, त्यो बडी ल्याङ्ग्वेजले उहाँहरूको बिचमा आपसमा यो यसो गरौँ भनेर सरसल्लाह गरेको दोहोरो संवाद भएको जस्तो फिल गराउँदैन। त्यसैले उहाँ पनि अप्ठ्यारोपनका साथ नै भारतमा इनकेस भारतका संस्थापनले, भारतको संस्थापनले यहाँको संस्थापनको सभापतिलाई हामीले चाहिँ यो यो भूमिहरू नेपालले चाहिँ मिचेको छ होइन, कब्जा गरेको छ, त्यो भूमिहरू फिर्ता दे भन्दाखेरि के जवाफ दिने होला? हुनसक्छ नि होइन, टकिङ टुगेदर एक आपसमा अब नयाँ नयाँ विषयहरू आउन सक्छ। त्यो सन्दर्भमा चाहिँ उहाँलाई अलि असमञ्जस भएको जस्तो, अलि अप्ठ्यारो फिल भएको जस्तो उहाँको बडी ल्याङ्ग्वेजले बताए तापनि उहाँको यात्रा चाहिँ शुभ रहोस् कूटनैतिक रूपबाट। अनि नेपालमा एउटा अति नै आवश्यक पर्ने नेपाली काङ्ग्रेस, नेकपा एमाले होइन, अब नेपाली कम्युनिस्ट पार्टी, अन्य पार्टीहरू अनि यो सत्ताधारी पार्टी, सबै पार्टीहरू जुन जुन पार्टीमा लागौँ हामी, तर हाम्रो इन्टरनेसनल इस्युमा चाहिँ एउटै इस्यु बनाउनुपर्छ, एउटै मत मिल्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रोमा अहिलेसम्म त्यो अभ्यास आउन सकिरहेको छैन। एउटा पार्टीले राष्ट्रियताको विषयमा छुट्टै व्याख्या गर्ने, अर्को पार्टीको नीति अर्कै हुने, भारतलाई हेर्ने दृष्टिकोण, चिनलाई हेर्ने दृष्टिकोण, अमेरिका, चाइना यी जस्ता चाहिँ नि के भन्छ शक्ति सम्पन्न मुलुकहरूलाई हेर्ने दृष्टिकोण, अन्तर्राष्ट्रिय हाम्रो दृष्टिकोण चाहिँ समान भयो भने अहिले उहाँले भोग्नुभएको जस्तो अप्ठ्यारो पनि भोग्नु पर्दैन थियो र भोलि पर्सि अर्को नेतृत्वमा आउने दलका पार्टीका नेताहरूलाई पनि त्यो किसिमको अप्ठ्यारो भोग्नु पर्दैन भन्ने विषय चाहिँ अब संसदमै प्रवेश गर्दछ। र अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय नीतिहरू, नेपालले अख्तियार गर्ने नीतिहरूको बारेमा चाहिँ जोसुकै होस् यो मुलुकमा जन्मेका नेपाली, सबभन्दा पहिले त हामी नेपाली हो नि, त्यस पछाडि म काङ्ग्रेस हो, त्यस पछाडि एमाले अथवा त्यस पछाडि अरू अरू पार्टी आफ्नो आफ्नो विचार अनुसार, सिद्धान्त अनुसार भने चाहिँ जुनसुकै पार्टीको भए तापनि सबैभन्दा पहिले हो नेपाली हो। र एउटा नेपाली हुनुको नाताले काङ्ग्रेस हुने बित्तिकै अन्तर्राष्ट्रिय दृष्टिकोण बेग्लै हुनुपर्ने, एमालेको बेग्लै हुनुपर्ने भन्ने जस्तो हाम्रो जुन कन्फ्युजिङ एउटा पोलिसी छ नि, यो पोलिसीलाई हामीले करेक्सन गर्नै पर्छ। यसको निम्ति नेपाली काङ्ग्रेस अथवा सबै दलहरू मिलेर एउटा साझा दृष्टिकोण बनाएर जो जहाँ गए पनि यस्तो किसिमको असमञ्जस र अप्ठ्यारोमा नपर्ने स्थितिको सिर्जना गर्नुपर्छ। यसले देशको डिग्निटी पनि बढाउँछ।
हस्, अब अर्को फोटो हेरौँ। हर्क साम्पाङ, उहाँलाई निकै कडा प्रतिपक्ष पनि मानिन्छ। तपाईँको नजरमा कस्तो नेता हुनुहुन्छ उहाँ?
मलाई चाहिँ अब संसदीय अभ्यासमा कडा नरम भन्ने परिभाषाभित्र।
तर तपाईँहरू पनि कडाइ हुनुहुन्छ फेरि, चित्त दुख्यो कि कतै?
होइन होइन, चित्त दुख्दैन, किन चित्त दुखाउने र? आफ्नो आफ्नो पार्टीको चाहिँ नि मूल्य मान्यताहरू छन्, त्यो अनुसार आफ्नो आफ्नो स्कुलिङ हुन्छ र मान्छेको जन्म कसरी भयो भन्ने पनि हुन्छ होइन। अब हामी त एउटा सङ्घर्षबाट होइन, एउटा ठुलो झानिया राणा शासनलाई अन्त्य गरेर त्यहाँबाट स्कुलिङ लिँदै आएको, हाम्रो अलिक फरक नेचर हुन्छ, फरक क्यारेक्टर हुन्छ, देशलाई हेर्ने, लोकतन्त्रलाई हेर्ने। अब कतिपय अवस्थाहरूमा चाहिँ अब कतिपय इस्युहरू चाहिँ तत्कालीन रूपमा उठेको आधारबाट जन्मिएका पार्टीहरू पनि छन् होइन। र त्यो तत्कालीन इस्युबाट इस्युलाई समाएर होइन जनताको मन चाहिँ ग्र्याब गरेर आउने पार्टीभित्र पनि पर्नुहुन्छ उहाँ होइन। धरानको मेयर हुँदै गर्दा उहाँले देखाएको अस्वाभाविक किसिमको जुन चाहिँ अभिव्यक्तिहरू, अस्वाभाविक किसिमको क्रियाकलापहरू, त्यसको आधारले उहाँ भाइरल, आजकल त भाइरल बन्नुभयो।
काम पनि गरेर भाइरल हुनुभयो नि, काम त देख्नु भएको छैन धरानमा।
काम त गरिहाल्छ नि, अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सहयोग जुटाएर अब त्यो होइन, त्यो राम्रो, त्यसलाई हामीले समर्थन गर्नुपर्छ, त्यसलाई प्रशंसै गरिरहेका छौँ।
त्यो सहयोग जुटाउनु पनि ठुलो कुरा हो। बगरलाई पार्क बनाएर चाहिँ महिनाको लाखौँ आम्दानी गर्नु त्यो पनि राम्रो कुरा हो।
तर उहाँको कार्यशैली अलि जिम्मेवार हुनु पर्यो पार्टीको अध्यक्षको नाताले। अब संसदमा हुनुहुन्छ अहिले, धरानको के अरे उपमहानगरपालिकामा हुनुहुन्न, त्यस कारणले एउटा पार्टीको प्रमुख भएको नाताले उहाँ संसदीय दलको नेता पनि उहाँ नै हुनुहुन्छ क्यारे। र त्यस कारणले गर्दाखेरि सबै विपक्षी दलहरू सत्तासीन दलहरूसँग आपसमा चाहिँ नि क्रिया अन्तर्क्रिया समझदारी गरेर जानुहुन्छ।
तर तपाईँहरू जस्ता पुराना दललाई हराउनको लागि उहाँहरू हराएर उहाँहरू आउनुभयो होइन?
यो नयाँ पुरानोको भाष्य अल्गोरिदमले सिर्जना गरेको विषय हो, यसप्रति हामीलाई त्यति धेरै डर छैन नि सम्पदा बहिनी।
अब सुन्नुहोस् न, जस्तो पाँच स्तरमा होइन, पाँच स्तरमा तपाईँले चुनाव त जित्नुभयो, तर तपाईँको टक्कर त उहाँकै उम्मेदवारसँग पर्यो होइन?
पर्यो पर्यो, मान्दछु मान्दछु
पर्यो नि होइन? त्यो कुरा त मान्नुहुन्छ नि। उहाँहरू भर्खरै उदाउनु भएको, झन्डै झन्डै तपाईँलाई जित्ने अवस्था पनि आइसकेको थियो, तर तपाईँले जित्नुभयो। तर तपाईँलाई टक्कर दिने त उहाँको उम्मेदवार हो नि त।
हो, त्यसलाई मैले होइन भनेकै छैन नि। तर के हो भने अब नयाँ र पुरानो भन्ने मलाई यसले अलिकति कस्तो अलिकति चाहिँ अलि नयाँ र पुरानो चाहिँ होइन, हामी पुरानो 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 हामी पुरानो।
त्यही त तपाईँले नयाँ र पुरानै भन्छ नि, उहाँहरू नयाँ हो, तपाईँहरू पुराना दलहरू हो, पुरानाहरूले राम्रो काम गरेन, त्यो भएर नयाँ दलहरू उदाए भन्छ, त्यो त देखिएको कुरा पनि हो।
अब त्यो त हामी पनि हेर्दैछौँ त, नयाँहरूले के के गर्दै जान्छन् त्यो त हामी पनि हेर्दै जाँदैछौँ। उमेर हाम्रो उस्तै हो होइन, को अगाडि पछाडि भन्ने भएन। समाजको निम्ति कतिवटा सिन्का कसले भाँच्यो भन्ने कुराहरू हुन् होइन, देशको निम्ति राष्ट्रका निम्ति कसले कति काम गर्यो, लोकतन्त्रका निम्ति सङ्घीयताको निम्ति होइन, पहिचानका विषयवस्तु उहाँहरू अलि बढी पहिचानलाई चाहिँ नै अलिकति के भन्छ आफ्नो मुद्दा बनाउनु भएको छ, त्यो पनि ठिकै छ, आफ्नो आफ्नो नीति सिद्धान्तका कुराहरू हुन्। तर अब कसले के गर्छ त हामी पनि अब हेर्ने दिन त आयो नि त। हिजो अस्ति पुरानो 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 पुरानोले केही गरेन भन्ने एउटा भाष्य अल्गोरिदमबाट स्थापित गरियो होइन। अब त्यो कुरा हामी फेस गर्दै जान्छौँ, सामना गर्दै जान्छौँ, त्यसमा हामीलाई त्यत्रो धेरै आपत्ति पनि छैन, त्यत्रो धेरै आशा निराशा पनि छैन, त्यति धेरै आत्तिएका पनि छैनौँ। हामी चाहिँ सत्ता शक्तिमा पुग्दा मात्तिएनौँ।
समग्रमा छोटकरीमा ठ्याक्कै परिभाषित गर्दा कस्तो व्यक्ति त?
अलिक के भन्ने, अब फेरि उहाँको व्यक्तिगत चरित्रमाथि, उहाँको नेचरमाथि, उहाँको पर्सनालिटी होइन माथि मैले केही भन्न मिल्दैन। एउटा प्रतिनिधि सभाको सदस्य एउटा पार्टीको चाहिँ प्रमुखको रूपमा मात्रै मैले चाहिँ देख्छु।
तपाईँले पहिचानको कुरा गर्नुभयो, पहिचानको कुरा गर्दा मलाई ठ्याक्कै याद आयो, यतिखेर ताप्लेजुङमा रहेको मुकुमलुङमा त्यहाँनिर ठुला ठुला विरोध भए, आन्दोलन भए, त्यहाँनिर केबल कार लैजाने विषयमा अहिले चाहिँ रोक्नुपर्ने तत्कालको लागि भन्ने कुराहरू आएको छ। तपाईँको धारणा चाहिँ के हो? मैले अहिलेसम्म थाहा पाएकै छैन।
होइन, मैले त पहिले हामी पाँच थरमा निर्वाचन अगाडि यहाँसँग भलाकुसारी गर्ने क्रममै भनेको थिएँ, विकास निर्माण जेसुकै गरौँ होइन, विकास निर्माण जेसुकै गरौँ, त्यो विकास निर्माणले के गर्नुपर्छ, त्यहाँका जनताहरूको सम्बोधन गर्नुपर्दछ। त्यहाँका जनताहरूसँग त्यही त जनताहरूसँग सम्बोधन, जनताहरूको आवाजलाई सम्बोधन गर्नुपर्दछ।
त्यहाँका जनताहरू त आन्दोलित छन् नि त।
त्यस कारणले त्यो केबल कार निर्माण गर्नु नगर्नुभन्दा पहिले प्राथमिक रूपमा उठ्ने विषयवस्तु के हो भने त्यो निर्माण गर्नका निम्ति स्थानीयवासीहरूको सहमति, स्थानीयवासीहरूसँग समन्वय, स्थानीयवासीहरूको सहयोग गरेपछि मात्रै त्यो योजना दिएको हुन्छ नि त।
भन्ने कुरामा म डे वानबाट मेरो यो प्रष्ट धारणा हो। अनि त्यो सकिएपछि मात्रै निर्माण गर्न उपयुक्त हुन्छ कि निर्माण नगर्न उपयुक्त हुन्छ भन्ने विषय प्रवेश गर्ने भएको हुनाले निर्माण कम्पनी भनिदिनुहोस् या सरकार भनिदिनुहोस् या सरोकारवाला स्थानीय, यहाँहरू सबै चाहिँ एक आपसमा संवादमा बसेर वादे वादे जायते तत्त्वबोध भने जस्तै आपसमा छलफल बहस गरिसकेपछि निस्कने परिणाम जुन हुन्छ त्यो निस्कने परिणाम चाहिँ अत्यन्तै मिठो हुन्छ। यस कारणले निर्माण गर्नुपर्छ भन्ने पक्ष अथवा सरकार अथवा निर्माण कम्पनी भनौँ, अनि सरोकारवाला आन्दोलनरत पक्षहरू, आन्दोलनरत एउटा समिति नै छ के अरे होइन, त्यो बिचमा चाहिँ आपसमा संवाद हुनुपर्छ।
छ। अहिले रोकिएको विषय ठिक छ?
रोकिएको छ र छैन होला,
रोकिएको, लगभग रोकिएको भन्ने कुराहरू आइसकेको छ।
रोकिएको अवस्था छ। हो, यो कुराले चाहिँ के गर्छ भने अब संवादको वातावरण बनाउँछ र समष्टिगत रूपमा अब त्यो कसैले कसैलाई डोमिनेट गर्नु भएन। मूल कुरा मैले अघि पनि संसदमा उठेको विषयवस्तुलाई पनि डोमिनेट गर्नु भएन। डोमिनेट नगरिकन सबै पक्षलाई चाहिँ समन्वय गरेर समझदारी गरेर छलफल गर्दा त भइहाल्यो नि। आज छलफल हुन्छ, भोलि छलफल हुन्छ, त्यसभित्र मुआब्जाका विषयवस्तुहरू होलान्, त्यसभित्र चाहिँ जग्गा किनबेचका कुराहरू होलान्, होइन?
तपाईँको आफ्नै व्यक्तिगत विचार चाहिँ त्यो पवित्र स्थलमा त्यो मुकुमलुङ जस्तै अन्य पनि छन् होइन, धेरै पवित्र स्थलहरू, त्यहाँनिर त्यस्तो स्थानहरूमा चाहिँ केबल कार लानु सही कि गलत?
होइन, सही गलत भन्दा पनि विकासहरू गर्ने सन्दर्भमा मैले अघि पनि भने, जे पुर्याउँदा पनि ठिक छ, तलबाट हामी हिँडेर जाने गरेका छौँ अहिले, त्यो पनि ठिक छ होइन। अब तर के हो भने पहिले त्यो पुर्याउने कि नपुर्याउने भन्ने विषयमा चाहिँ बहस हुनु पर्यो,
त्यो चाहिँ बहस हुनु पर्यो।
छलफल हुनु पर्यो, समझदारी हुनु पर्यो, अनि भएको विकास मात्रै दिगो हुन्छ। दिगोपनको निम्ति पनि निर्माण कार्य भयो, असहमतिका बीच, द्वन्द्वका बीच कन्फ्लिक्ट सिर्जना गरेर भयो भने त्यो आयोजना होइन, जहाँबाट चाहिँ कति वर्षमा होइन चाहिँ नि के अरे प्रतिफल चाहिँ ल्याउने अनि त्यहाँदेखि सरकारलाई हस्तान्तरण गर्ने भन्ने कुराहरू पनि होलान् त्यसको व्यवस्थापकीय र प्रबन्धकीय कुराहरूमा। अब त्यो कुराहरू पुरा गर्नको निम्ति पनि आयोजना अथवा परियोजना चाहिँ नि दिगो हुन जरुरी छ। दिगो हुनको निम्ति त्यो असन्तुष्ट पक्ष अथवा इस्यु उठान गर्ने आन्दोलनरत पक्ष, सरोकारवाला जे भन्नुहोस् न, उहाँहरूसँग बसेर त्यसलाई निर्क्योल गर्नुपर्दछ।
हजुर, यो त तपाईँले सिम्पल कुरा गरिदिनु भयो।
अनि जटिल कुरा गरेर त
निष्कल राई, तपाईँ यो कुरा मान्नुहुन्छ?
हजुर
नेपाली कङ्ग्रेसको अहिले गरिमा बढाउने भनेको अहिलेका निष्कल राई जस्ता युवा सांसद मात्र हुन्, यो कुरालाई मान्नुहुन्छ?
मात्र हुन् होइन, उहाँहरू जस्तै युवा नेतृत्वहरू जो इनर्जेटिक हुनुहुन्छ नि, इनर्जेटिक युवा नेतृत्वहरू र मात्रै भन्दाखेरि हामीभन्दा सिनियर पुस्ताहरूको पनि उत्तिकै महत्त्व छ।
तर एक हिसाबले मैले भने फेरि पनि पुरानो दल नै भनिराखेको छ सबैले होइन, तपाईँहरू पुरानै दल,
हामीलाई मन दुख्दैन नि त, पुरानो भन्नाले जेठो, जेठो आजदेखि यसलाई चेन्ज गरिदिउँ, जेठो, जेठो पार्टी, जेठो।
पुरानो भने त जेठो सिनियर हो नि त, सिनियर हो होइन। लगभग अब त एमाले, कङ्ग्रेस, माओवादीहरूको त अस्तित्व अब हराउँदै जानेछ भन्ने खालको चाहिँ धेरैले आङ्कलन गरेका छन् होइन। तर निष्कल राईहरू जस्तो युवाहरू फेरि देखिँदाखेरि कहीँ कतै आशा पनि जागेको होला कतिलाई होइन। तपाईँ यो कुरालाई मान्नुहुन्छ अब तपाईँहरूको अस्तित्व लोप हुँदैछ भन्ने कुरा?
यो कुरा चाहिँ मलाई अत्यन्तै चाहिँ लाग्छ। 2015 सालमा अहिलेको पार्टीले संसदमा 2/3 नजिक मात्रै ल्याएको हो। अहिले त 2/3 प्रष्ट गरेर पनि उभारेको हो नेपाली कङ्ग्रेसले 15 सालमा।
हो।
17 सालमा के भयो? अपदस्थ भयो, अनि लडाइँ गर्यो काङ्ग्रेसले, अनि त्यस पछाडि 30 वर्षसम्म पर्ख्यो काङ्ग्रेसले। 30 वर्षसम्ममा पञ्चायत व्यवस्थालाई आन्दोलन मार्फतबाट के अरे ठेगान लाएर अथवा परास्त गरेर डेमोक्रेसी रिस्टेट गर्यो। अनि काङ्ग्रेस फेरि सत्तामा आयो 48 सालमा प्रष्ट बहुमतका साथ। 51 सालमा के भयो? मध्यावधि निर्वाचन हुँदो भयो। नेपाली काङ्ग्रेस त्यही पार्टी हो जसले 2/3 बहुमत र प्रष्ट बहुमत ल्याएको थियो त्योभन्दा अघिल्ला निर्वाचनहरूमा। अनि फेरि दोस्रो पार्टी भयो होइन। 56 सालमा फेरि बहुमत प्राप्त गर्यो। 64 सालमा सानो पार्टीमा खुम्चिन गयो होइन। 70 सालमा फेरि सबैभन्दा ठुलो दल भयो।
74 सालमा फेरि 23 सिटमा खुम्चिएको त हो नि, हामी अहिले 18 सिटमा छौँ प्रत्यक्ष निर्वाचितहरूमा, होइन? भनेपछि हामीले यस्तो उतार चढाव, राजनीतिक उतार चढावहरू धेरै बेहोरिएको हुनाले अहिले एउटा कुनै दलले बहुमत ल्याएकोसँग हामी कुनै आपत्ति अथवा आत्तिएको अवस्था छैन, किनभने हामीसँग त्यो उकाली ओह्राली सबै हिँडेको अनुभवहरू छ नि त, जेठो पार्टी हो नि त।
होइन, तपाईँहरूले त्यो भन्नु त स्वाभाविक हो।
त्यसो भएको हुनाले म अब अहिले प्रश्नमै आइपुगेँ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस पार्टीको भविष्य कुनै एउटा भलबाढीले भदौमा, होइन, भदौमा बग्ने भलबाढीले बगाउने होइन। ती भलबाढीहरू गएर अन्ततोगत्वा महासागर सागरमै मिसिने हुन्। भनेपछि नेपाली काङ्ग्रेसको भविष्यलाई अहिलेको राजनीतिक प्रकरणहरूले हराउला सकिएला, त्यसमा मलाई विश्वास लाग्दैन।
त्यो त तपाईँले भनिहाल्नुहुन्छ, तपाईँ नेपाली कङ्ग्रेसको जे नेता भएपछि यति नबोली त कहाँ हुन्छ। तर अब नेपाली कङ्ग्रेसमा नयाँ पुस्तालाई कसरी ल्याउनुहुन्छ, के कुराले आकर्षण गर्छ?
नयाँ पुस्ता अब अहिले संसदमा हेर्नुहोस्, अहिले संसदमा अब नेपाली काङ्ग्रेसकै तर्फबाट प्रतिनिधित्व गर्ने सांसदहरूलाई पनि हेर्न सक्नुहुन्छ। अहिले हामीले पहिचानको कुरा गर्छन्, अरूको मुद्दा भयो, तर पहिचानको विषयवस्तु हामीले चाहिँ कार्यान्वयनमै ल्याउँछौँ। अहिले हाम्रो संसदीय दलको नेता आदिवासी जनजाति समुदायबाट भीष्मराज आङदेम्बे हुनुहुन्छ, लिम्बू समुदायबाट। हाम्रो संसदीय दलको उपनेता मधेसबाट हुनुहुन्छ अभिषेक प्रताप शाह। हाम्रो प्रमुख सचेतक महिलाबाट हुनुहुन्छ, खस आर्य चाहिँ नि समुदायबाट, होइन, अनि वासना थापा। सचेतक हाम्रो निष्कल राईजी हुनुहुन्छ राई कम्युनिटीबाट। भनेपछि यो के भन्छ, यो पहिचान कोनि के भन्ने मुद्दाहरू चाहिँ उता विधानमा अनि त्यो घोषणापत्रमा लेखेर हुने हो कि व्यवहारमा राखेर के अरे गर्ने हो? विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा 15 सालमा नेपाली काङ्ग्रेसको विधानमा कहाँ पहिचानको कुरा लेखिएको थियो त?
कसलाई भन्नुभयो?
तर त्यहाँ सबै मधेसी, दलित, महिला, दक्षिण एसिया संसारकै होला सम्भवतः दक्षिण एसियाको पहिलो महिला मन्त्री बनाउने त नेपाली काङ्ग्रेस हो नि त, होइन? हाम्रो प्रेमराज आङदेम्बे त्यतिखेरको मन्त्री परिषदको सदस्य हो नि त, दिवान सिंह राई हो नि त, होइन?
होइन होइन, मैले सुन्नु न, त्यो बितेका कुरा भन्नु गर्नु गर्नु भन्दा पनि सुन्नुहोस् न, अब
अब यो हो, होइन, भन्नुको मतलब मैले पहिचानको विषयवस्तुको आधारबाट कुनै पनि पार्टीको चाहिँ नि आयु रहला नरहला भन्न सकिँदैन भन्नु खोजेको मात्रै।
सुन्नुहोस् न, जेनजी आन्दोलन भए होइन, जेनजी आन्दोलनमा तपाईँहरूको पूर्व सभापतिको घरबाट पैसाको बिटा बिटा जले, त्यो दृश्यहरू सबैले देखे, कति जेनजीहरू शहीद भए। अब त्यो जेनजी आन्दोलन भन्नु हुनुको कारणै त तपाईँहरूको दललाई चाहिँ सिद्ध्याउनको लागि भएको हो नि त, होइन? त्यो हिसाबले चाहिँ मैले भन्न खोजेको, अब जेनजी पुस्तालाई चाहिँ तपाईँहरूको पार्टीमा आकर्षण गराउने कुराहरू के छ? अब त्यो पुरानो कुराहरू त थिए, तर अब नयाँ कुराहरू के छ?
साह्रै नै मन पर्यो प्रश्न सम्पदाजी। हामीले यो जेनजेड मुभमेन्ट पछि, होइन, हाम्रा कतिपय मुद्दाहरू पार्टीका, नेपाली काङ्ग्रेसका, यो मुलुकको पुरानो होइन, जेठो पार्टी। हाम्रो हजुरबा 90-92 वर्षको हुनुहुन्छ, उहाँ पुरानो होइन नि त, जेठो पो त, त्यसरी हेर्नु पर्यो।
पुरानो भन्दा चित्त दुख्छ
पुरानो होइन, होइन दुख्ने होइन, पुरानो होइन। लु तपाईँको हजुरबुवा, तपाईँको बुवा, होइन, आदरणीय बमबहादुर स्वर्गीय, मैले अब श्रद्धाञ्जली व्यक्त सम्झेँ यतिखेर, उहाँ रहनुभएको, उहाँ पुरानो हो कि पाको हो, जेठो हो?
होइन, व्यक्ति र पार्टीको कुरा नगरौँ न।
जेठो हो नि त, पुरानो होइन नि त। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस मुलुकको जेठो पार्टी हो र जेठो पार्टी हुनुको नाताले सुरुदेखि आफ्नो अभ्यासहरू गर्दै जाँदा कतिपय सङ्गति असङ्गति, होइन, कतिपय राम्रा नराम्रा सबै दुइटै पक्षहरू हुन्छन्। विश्लेषण गर्दा नराम्रा पक्षहरू बढेर गए भन्ने कुरामा हामी पनि त्यसका मुभमेन्ट गर्दा हौँ। यो नरेन्द्र कुमार केरुङ पाँचथर जिल्लाको सिदिनमा जन्मेको एउटा केटो नेपाली काङ्ग्रेस जस्तो जेठो पार्टीभित्र भएका मुद्दाहरू पुराना भए, होइन, अथवा त्यसलाई चेन्ज गर्नुपर्छ। कतिपय हाम्रो चाहिँ विकृति विसङ्गतिहरू बढेर गए, यी बढेर गएका विकृति विसङ्गतिहरूलाई चाहिँ नि करेक्सन गर्नुपर्छ। अब अहिले युवाहरू जुन, होइन, एक किसिमको चाहिँ नि त्यो किसिमको उभार आइरहेछ, त्यो किसिमको नेतृत्व बदल्नु पर्यो, आफूलाई परिवर्तन गर्नु पर्यो, आफूलाई रूपान्तरण गर्नु पर्यो, नीतिमा गर्नु पर्यो, नेतामा गर्नु पर्यो, चरित्रमा गर्नु पर्यो, मुहारमा, यो किसिमको मुभमेन्ट लिएर देशव्यापी घुम्ने एउटा अभियन्ता म पनि हो। त्यही अभियानको सिलसिलामा, रूपान्तरण अभियानको रूपमा हामीले देशव्यापी मेची महाकाली घुम्दै गर्दा हामीले प्राप्त गरेको कार्यकर्ताहरूको जो चाहिँ यथार्थ रूपबाट सङ्गठन थामेर बस्नु भएको छ, उहाँहरूको सजेसन हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिलाई बुझायौँ नि त, यसरी जाउँ भनेर। अब त्यसैको जगबाट हामीले हाम्रो जेठो पुस्ता, हामीभन्दा अग्रज पुस्ताहरू अब यो समयसँग सङ्गत हुन सकिराख्नु भएको छैन। अघि तपाईँले भन्नुभयो माथि चाहिँ नि के अरे पैसाहरू जलेको जस्ता जस्ता विषयवस्तुहरू जे होस्, त्यो एआईले बनाएको होस् कि ओरिजिनल होस् कि होइन, जे होस्, सुन्नु होइन, मैले भन्नु खोजेको, मैले त्यहाँसम्म पसेन, होस् जेसुकै होस् न, तर त्यो हुनु भएन होइन, त्यो देखिनु भएन।
ओहो, तपाईँले एआई त नभन्नुहोस् न, त्यो त तपाईँले भन्न सुहाएन।
त्यो देखिएको हुनाले आखिरी अन्ततोगत्वा पार्टीलाई नोक्सानी त भयो होइन, भयो नि त, त्यो त हामीले स्वीकार गरिसकेका छौँ। अब उपरान्त हाम्रा प्रोग्रेसिभ युवा नेताहरू, प्रोग्रेसिभ युवाहरूलाई चाहिँ पार्टीमा पनि त्यतिकै इन्भल्भ गरेर उहाँहरूलाई पनि अवसर दिएर लैजानको निम्ति हामीले विशेष महाधिवेशन सम्पन्न गऱ्यौँ। विशेष महाधिवेशनबाट हामीले युवा नेतालाई सभापति बनायौँ, उपसभापति, केन्द्रीय समिति, म आफू पनि एक्जिस्टिङ केन्द्रीय समितिको सदस्य हो होइन। त्यस कारणले हाम्रा विधान परिवर्तन गऱ्यौँ हामीले नीति परिवर्तन गऱ्यौँ होइन, नेतृत्व परिवर्तन गऱ्यौँ होइन।
तर तपाईँहरूकै सभापति हारी त हाल्नुभयो।
होइन, त्यो परिस्थिति त्यो छुट्टै विषयवस्तु हो, उहाँको मात्रै छुट्टै ट्याक्क उहाँको विषयवस्तुलाई उहाँको त्यो निर्वाचनको सन्दर्भलाई कोट्याएर छुट्टै एउटा सिटिङ बस्न लायक विषयवस्तुहरू छन्। तर के हो भने यो परिस्थितिमा पनि हामीले हाम्रा मुद्दाहरूलाई जनता समक्ष लाने अलिकति टाइम ड्युरेसन छोटो भएको हुनाले हामीले अपेक्षित नतिजा हासिल गर्न सकेनौँ। यसलाई पनि हामी स्वीकार गर्छौँ। तर स्वीकार गर्दै गर्दा यही परिस्थिति समय त गतिशील हुन्छ, त्यो गतिशीलता अनुसार पार्टीलाई, हाम्रो नेतृत्वलाई, हाम्रो नीतिलाई पनि मोडिफाइड गर्दै लैजाने भएको हुनाले युवाहरू बिस्तारै बिस्तारै हाम्रो पार्टीमा फेरि पनि फर्केर आउने, फेरि पार्टी छोडेर गएका छैनन्, भोट मात्रै अर्का ठाउँमा दिएका छन् क्या जनताले। काङ्ग्रेस एमालेमै भोट हाल्नेहरू त हुन् अहिलेका सत्ताधारी दललाई भोट दिनेहरू होइन। अब साइलेन्टली उहाँहरूले पार्टीहरूलाई सबक सिकाउनु भएको छ। यसलाई हामीले ठुलो ज्ञान मान्नुपर्दछ, लेसन मान्नुपर्दछ र आफू करेक्सन हुँदै जाँदाखेरि पार्टी पुरा आफ्नो ठाउँमा रहन्छ, आउँछ।
आशा छ, विश्वास छ।
आशा होइन, विश्वास छ।
ल हजुर, अर्को फोटोहरू। अब तपाईँहरूको पूर्व सभापति अहिले कहाँ हुनुहुन्छ? तपाईँ खास उहाँको खेमामा हुनुहुन्थ्यो कि उता हाम्रो गगन थापाको खेमामा?
अब मैले अब राजनीतिमा ढाँट्ने छल्ने गरेको छैन। मेरो जिरो आवरदेखि पोलिटिक्सको जिरो आवरदेखि नै मैले आदरणीय पूर्व सभापति निवर्तमान सभापति शेरबहादुर देउवा, जसले यो मुलुकमा लोकतन्त्र ल्याउनको निम्ति ठुलो सङ्घर्ष गर्नुभएको छ, त्याग गर्नुभएको छ होइन, उहाँ आफै व्यक्तिगत नेचरमा धेरै महान नै हुनुहुन्छ। तथापि उहाँको सङ्गतमा म त्यति परेन जिरो आवरदेखि नै।
जिरो आवरदेखि नै उहाँको खेमामा।
उहिले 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 म जतिखेरदेखि म राजनीतिप्रति अलिक सचेत बने तत्समयदेखि नै शेरबहादुर दाईप्रति म लोयल बनिनँ। तत्कालीन समयमा उहाँसँग अब कोइराला परिवार, गिरिजा प्रसाद कोइराला होइन हुनुहुन्थ्यो, सुशील कोइराला, त्यस पछाडि आएर जुन नेतृत्व छ मेरो चाहिँ त्यस्तो रह्यो, उहाँसँग सङ्गत रहेन, उहाँको खेमा नभनौँ, एउटा विचार समूहमा म रहेन अहिलेसम्म।
भने उहाँसँग खेमा नभनौँ, ए तपाईँ रहनु चाहिँ भएन भनेपछि हामीले चाहिँ डाइरेक्टली भन्दाखेरि चाहिँ यो दुईवटा खेमा भन्छ नि त, तपाईँहरूको पार्टीमा पनि थियो होइन, जस्तै अहिले पनि भइराखेको छ, जस्तै उहाँको खेमामा तपाईँ हुनुहुन्न थियो भन्ने कुरा हो होइन?
तर सम्मान उत्तिकै छ। फेरि हामीले यस्तो गऱ्यौँ, अलिकति प्रश्न
अहिले उहाँ चाहिँ के छ अब, उहाँ फेरि फर्केर आउने सम्भावना चाहिँ छ कि छैन?
होइन, म त्योभन्दा अगाडि एउटा प्रश्न पार्छु है सम्पदाजी। जस्तै विचार समूहहरूमा हामीले जब रूपान्तरण अभियानको कुरा अघि गरेँ नि, रूपान्तरणको अभियान लिएर हामीले देशव्यापी घुमेर सारा सङ्गठन थामेर ओरिजिनल रूपमा बस्ने सम्पूर्ण पार्टीका विभिन्न सङ्गठनमा रहेका जिम्मेवार अनि कार्यकर्ता नेताहरूबाट एउटा सजेसन ल्यायौँ र पार्टीलाई हामीले केन्द्रीय समितिलाई बुझायौँ र हामीले ऐलान गऱ्यौँ।
हजुर हजुर।
त्यतिखेर हामीले एउटा घोषणा के गऱ्यौँ भने हामीले रूपान्तरण अभियानमा प्राप्त गरेका यी यी सुझावहरूलाई जुन नेतृत्वले यसलाई स्वामित्व ग्रहण गर्दछ, अपनत्व ग्रहण गर्दछ, त्यो नेतृत्वलाई हामीले चाहिँ नि काँधमा बोकेर जान्छौँ भनेर त्यतिखेरै भनेकै हो।
हजुर।
र हामीले रूपान्तरणका निम्ति विधानमा परिवर्तन गर्ने कुरा, नीतिमा परिवर्तन कुरा गर्ने कुरा, नेतृत्वमा परिवर्तन गर्ने कुरा, जुन कुराले प्रत्यक्ष रूपमा जनतालाई टच गर्छ, कार्यकर्तालाई टच गर्छ, हो त्यो विषयवस्तुहरू गर्दै जाने क्रममा त्यो विषयवस्तुलाई गगन थापा, अहिलेको वर्तमान सभापति युवा नेता गगन थापाज्यूले एक्सेप्ट गर्नुभयो होइन, त्यसलाई स्वामित्व लिनुभयो, अपनत्व लिनुभयो। त्यस कारणले विशेष महाधिवेशनको सन्दर्भमा गगन थापाज्यूको नेतृत्वमा रहने यो मौका पनि मिल्यो होइन, यो एउटा अवसर पनि हो नेपाली काङ्ग्रेसको इतिहासमा र विश्व राजनीतिको इतिहासमा नेपाली काङ्ग्रेसको यो आफ्नो विधानलाई, नीति नियम कानुनलाई टेकेर गरिएको भद्र यो विद्रोह हो होइन। यस्तो विद्रोह कुनै पनि पार्टीमा विश्वमा तिनवटा मात्रै घटनाहरू घटेका छन् भनेर इतिहासले बताउँछ। नेपालमा त अरू पार्टीले त्यो गर्ने आँटै गर्दैनन्। ल अहिलेकै पार्टीहरूले भनौँ, अहिलेका नयाँ भनिएका पार्टीहरूले यसरी आफ्नो विधानलाई टेकेर, ऐन नियम आफ्नै कानुनलाई टेकेर विद्रोह गर्ने आँट कसैले गर्न सक्दैनन्। तर त्यो कुरा हामीले गऱ्यौँ के मुलुकको निम्ति चाहिने, मुलुकलाई परिवर्तन गर्ने, पार्टीलाई परिवर्तन गर्ने, व्यक्तिलाई परिवर्तन गर्ने विषयहरूमा हामीले आँट गऱ्यौँ, विद्रोह गऱ्यौँ र अहिले यो परिस्थिति सिर्जना भएको छ। आदरणीय शेरबहादुर देउवाप्रति अहिलेको सरकार अत्यन्तै अनुदार रह्यो होइन, अनुदार रह्यो। त्यति साह्रो अनुदार हुनु हुँदैन। पञ्चायत व्यवस्था नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको जनआन्दोलनले फाल्यो। त्यतिखेर राष्ट्रिय, त्यतिखेर के भन्छ, पञ्चायत व्यवस्थाका नेताहरूलाई समाएर घर घरमा गएर आतङ्क सिर्जना गरेन नेपाली काङ्ग्रेस, किनभने उहाँहरू पनि नेपाली नागरिक हो, त्यो व्यवस्था अन्तर्गतको नेतृत्वकर्ताहरू पो हो त। उहाँहरूले अब मुलुकको कानुन, मुलुकको अस्मिता, मुलुकको राष्ट्रियतामाथि केही आँच आउने कुरा आयो भने छानबिनको दायरामा पो ल्याउने त। तर घर घरमा पुलिस खटाएर रातारात होइन, केपी ओली तत्कालीन प्रधानमन्त्री होइन, उहाँलाई रातारात बिरामी भएको अवस्थामा ल्याउनु पर्ने आवश्यकता के थियो र? बिस्तारै भाग्ने होइन, गैर जिम्मेवार होइन नि त, उहाँ जिम्मेवार हो। त्यस कारणले उहाँप्रति पनि यो सरकार अनुदार रह्यो। यसको तुरुन्तै पाप चाहिँ गराउँछ। म अलि अध्यात्ममा पनि विश्वास गर्छु सम्पदाज्यू, सम्पदाजी, अध्यात्ममा म विश्वास गर्दछु, पाप गर्नु हुँदैन।
ए ओ, उहाँलाई यो सरकारलाई पाप लाग्छ
आखिरी प्रमाणित भयो त। उहाँलाई पक्राउ गर्नको निम्ति आदेश जारी गर्यो। स्वास्थ्य उपचारको क्रममा सिङ्गापुर हुनुहुन्थ्यो, अनि पछाडि हङकङ आउनुभयो होइन, पक्राउ पुर्जी जारी गरियो। अन्तर्राष्ट्रिय चाहिँ नि इन्टरपोललाई चाहिँ पक्राउ गरिदिनु भनेर सरकारले पठायो, पत्यायो त। के कारणले पक्राउ गर्ने त?
होइन?
राजनीतिक प्रतिशोधको आधारमा होइन, जेठो पार्टीको नेता भएको नाताले, काङ्ग्रेस पार्टीको सभापति भएकै नाताले पक्रिन जरुरी छ र?
उहाँको घरमा जलेको पैसाको आधारमा पनि पक्राउ गर्न मिल्दैन?
छैन। र पछाडि आएर त्यो पैसाको आधारमा पक्राउ गर्दा बिस्तारै आएर छानबिन गर्दा भइहाल्यो नि। छानबिन टोली बनाएकै होला त, आयोग बनाएकै होला त। आयोग गठन गरोस्, कति पैसा थियो, कति भ्रष्टाचार गरेको थियो, कति सहयोग प्राप्त भएको थियो, कति कमाएको थियो, त्यो त गरेकै छ त। हाम्रो पार्टीका मान्छे, हाम्रो पार्टीका नेताहरू जति चाहिँ को कारवाहीमा परेको छ? आफ्नै पार्टीको सरकार हुँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धानको निम्ति चाहिँ ऐन बनाउने काङ्ग्रेस पार्टी होइन, त्यो पार्टीको त्यही पार्टी सरकारमा हुँदाखेरि अख्तियार दुरुपयोगको ऐन बनाएर आफ्नै पार्टीको नेता गोविन्दराज जोशी, खुमबहादुर खड्का, विजय के अरे तत्कालीन सञ्चार मन्त्री, उहाँहरूलाई कारवाही गरेर जेल पठाउने पार्टी नेपाली काङ्ग्रेस होइन। त्यस कारणले नेपाली काङ्ग्रेसले कानुनी रूपबाट अनुसन्धान होस् न त, दोषी ठहरिँदा त जेल बस्न रेडी नै हुनुहुन्छ त, तर विधान अनुसार प्रतिशोधको आधारले होइन नि,
भनेपछि अहिले प्रतिशोध भएको भयो र यो सरकारलाई पाप पनि लाग्छ, पाप पनि लाग्छ।
प्रतिशोध भएको हो नि त, नभए पक्रिहाल्नुपर्छ, के जरुरी छ र? लाग्छ।
उहाँलाई के भन्नुहुन्छ तपाईँ?
उहाँप्रति एकदम सम्मान छ। तुरुन्तै छिट्टै, तुरुन्तै त नभनौँ होइन, यो शब्दलाई मैले सुधार गरेँ, यथाशीघ्र उहाँले स्वदेश फिर्ता हुनु के भएर होइन। हुन त स्वास्थ्य स्थिति के छ उहाँ त्यतिखेरकै अवस्थामा दुईवटा चोट लाग्यो उहाँलाई, मानसिक चोट पनि लाग्यो, एउटा मुलुकको निम्ति लड्दा लड्दै सङ्घर्ष गरेर मुलुकका यिनै जनताहरू जसले उहाँलाई कुट्यो, त्यो कुट्नेकै अधिकार प्राप्तिको निम्ति जेल बसेर जिब्रोमा करेन्ट लाएर त्यो त्याग तपस्या गरेर आएको मान्छे होइन।
शारीरिक चोट पनि लाग्यो।
मानसिक चोट लाग्छ नि, मुलुकको चाहिँ नि एउटा नेतृत्व गरेर बसेको मान्छेलाई अमानवीय तरिकाले त्यसरी यातना दिन मिल्दछ?
त्यत्रो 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 कतियौँ पटक प्रधानमन्त्री भएको व्यक्ति देशको लागि चाहिँ के गर्यो त भनेर कतिले भन्छ त?
त्यो त अज्ञानीहरूले भन्छ नि, उनीहरूलाई पढ्न, इतिहास पढ्नको निम्ति म यहीँबाट चाहिँ नि अनुरोध गर्छु।
होइन, यहाँ सुन्नु न, तपाईँ आफै काङ्ग्रेस हुनुहुन्छ, त्यो हिसाबले यतिको त गुणगान गाउनु परिहाल्यो, तर तपाईँ उहाँहरूकै कमजोरीले गर्दा जेनजी आन्दोलन भयो नि।
गुणगान होइन, तपाईँ आफै सम्पदाजी आफै, तपाईँ पनि हिस्ट्री हेर्नुहोस्, मुलुकको निम्ति उहाँहरूले गरेको योगदानलाई बिर्सिदिने। बाबुआमाले आफूलाई जन्म दियो, आफू हुर्कियो, एक दुई अक्षर पढियो, एक दुईवटा चाहिँ नि यसो एल्गोरिदमहरू चढाउन जालियो भन्दैमा बाबुआमालाई हेप्न मिल्छ र?
अनि भन्नुहोस् न त, त्यसो भए जेनजी आन्दोलनको कारण के हो त भन्नुहोस् त्यसो भए?
बाबुआमालाई अवमूल्यन गर्न मिल्छ र?
होइन, कारण त्यो त छुट्टै पाटो विषयवस्तु भयो, तर जेनजी आन्दोलन भयो, त्यो आन्दोलनलाई हामीले सम्मान नै गरेका छौँ त।
उहाँहरूको कमजोरीको कारण होइन, होइन उहाँहरूको कमजोरीको कारण जेनजी आन्दोलन उब्जिएको हो कि होइन?
जेनजी उहाँ व्यक्तिगत उहाँ एकजनाको कमजोरीको कारण त होइन नि त।
उहाँहरू भन्दैछु त, उहाँ पनि त पर्नुभयो त। उहाँहरू तपाईँहरू पुराना दल, सिनियर दलका चाहिँ अग्रज नेताहरू भनेर भने त मैले, जेठो होइन, जस्तो उहाँहरूको कारण कमजोरीको कारणले होइन जेनजी आन्दोलन।
जेठो दल, जेठो दल, जेठो दल होइन, कमजोरी भयो, तर कमजोरी गर्दा सँग त्यसको त सिस्टम छ नि त।
ल ठिक छ, मैले ठिक छ, ओके।
अब कानुन हातमा लिएर अनि
जेनजी आन्दोलन त भयो नि त, उहाँहरूको कमजोरी, यति कुरा मान्नुहुन्छ नि होइन? मान्नुभयो।
जेनजी आन्दोलन के केले भयो त्यो आफ्नो ठाउँमा रहला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो आन्दोलनप्रति हाम्रो सम्मान छ। नयाँ मुद्दाहरू उठान गर्नका निम्ति भयो, परिवर्तनका निम्ति भएको हो। 23 गतेको आन्दोलन हामीलाई एकदम सम्मान छ। जेनजी आन्दोलनमा ज्यान गुमाउने सबै शहीदहरूप्रति पनि हाम्रो श्रद्धाञ्जली छ। 24 गतेको विध्वंसलाई पनि हामीले चाहिँ फेरि बिर्सन हुँदैन है। सम्पदाजी, हाम्रो तपाईँहरू भनेको देशको रखबारी गर्ने, खबरदारी गर्ने एउटा महत्त्वपूर्ण शक्ति हो। त्यस कारणले यहाँहरूले खालि जेनजी जेनजी भनेर 24 गतेको विध्वंस होइन, हाम्रो देशको चाहिँ नि के गरिमाहरूलाई तहस नहस गरेको विषयवस्तुलाई पनि उठाउन पर्दछ है।
जेनजी आन्दोलन अन्तर्गत नै पर्यो नि त त्यो दुइटै दिन, दुइटै
त्यो पर्यो परेन मलाई थाहा छैन। 23 गतेको पार्ट एउटा तरिकाले हेर्नुपर्दछ, 24 गतेको विध्वंसलाई एउटा तरिकाले हेर्नुपर्छ। शेरबहादुर देउवा, केपी ओली अथवा यी जेठा राजनीति कर्मीहरूको नेतृत्वको कारणबाट त्यो परिवर्तनको निम्ति आन्दोलन भएको यदि थियो र उहाँहरूमाथि चाहिँ नि के भन्छ अनुसन्धानहरू गर्नु यदि पर्दछ भने 24 गतेको विध्वंसको विषयमा पनि अनुसन्धान गर्नुपर्दछ।
हुन्छ। त्यो त कुराहरू भइराखेको छ, त्यो नौलो कुरा भएन। ल अर्को फोटो हेरौँ ल। यो चाहिँ अलिकति थोरै व्यक्तिगत कुरामा गएछ है। तपाईँको त अन्तर्जातीय विवाह होइन, के अरे यसको जस्तो यो यस्ता कुराहरूको चाहिँ दुईवटा पक्ष पनि हुन्छ होइन, सबै कुराको दुईवटा पार्ट हुन्छ नि त होइन। अरू सोध्दिनँ म, जस्तो अन्तर्जातीय विवाहको चाहिँ सकारात्मक पाटाहरू चाहिँ के के हुँदो रहेछ तपाईँले महसुस गर्नुभएको कुरा?
मैले त त्यस्तो केही महसुसै गरेको छैन सम्पदाजी, एज अ जेनरल होइन। मलाई अन्तर्जातीय विवाह जस्तो पनि लाग्दैन। हामी लिम्बू कम्युनिटीभित्र जन्म भयो होइन, मान्छेले कसैले फल्नाको कोखमा जन्म नपाऊँ भनेर ठेक्का हालेर होइन निवेदन दिएर जन्मिएको हुँदैन। र हाम्रो कल्चरमा जात जातिगत वर्ण व्यवस्था छैन नि त लिम्बू समुदायभित्र।
होइन, मैले भन्नु खोजेको संस्कार र संस्कृति रीतिरिवाजमा धेरै भिन्नता हुन्छ नि त, आफ्नो आफ्नो समुदायको जातिको हुन्छ। त्यो हिसाबले उहाँ जस्तो यसको सकारात्मक पार्टहरू चाहिँ के रहेछ भन्नु खोजेको के?
ए होइन, अब भिन्न संस्कृति होइन, भिन्न संस्कृति भिन्न संस्कारहरूमा हुँदाखेरि त्यो कुरा पनि मैले त्यति अनौठो ठानेन। अब यसको अथवा जवाब ठ्याक्कै कसरी दिने भन्ने कुरै आएन सम्पदाजी यो विषयमा। जे होस्, तर अब त्यस्तो जुन तरिकाले अन्तर्जातीय विवाहमा हुने जटिलताहरू महसुस हुन्छ नि, त्यो महसुस भएन।
त्यो चाहिँ महसुस भएन। जस्तो उहाँको घर परिवारमा पनि सहर्ष स्वीकार, तपाईँको पनि सहर्ष स्वीकार भयो के?
त्यो चाहिँ अलि अप्ठ्यारो कुरा छ। फेरि यस्तो भयो, एउटा इन्ट्रेस्टिङ पक्ष, मेरो बुबा स्वर्गीय देवमान केरुङ अहिले स्वर्गमा हुनुहुन्छ।
अलिकति भनौँ न, मैले भन्न खोजेँ।
यहाँको बुबा स्वर्गीय बमबहादुर योङ्या, उहाँहरू साथी साथी सँगसँगै नेतृत्वमा हुनुहुन्थ्यो लामो समयसम्म।
हजुर।
उहाँको तपाईँको अहिले भाउजू भनौँ होइन, उहाँको घर परिवारमा अलि छिटो एक्सेप्टेन्स भयो,
ए हजुर,
आफ्नो घरमा चाहिँ एक्सेप्टेन्स अलि ढिलो भयो, एउटा जटिलता होइन भयो।
ए हजुर।
तर पनि अब जे भयो पछाडि अब एक्सेप्ट गर्नुभयो।
कारण के थियो?
अब मेरो पिताजी अलिकति कडा स्वभावकै हुनुहुन्थ्यो, उहाँको अब केही इच्छा चाहनाहरू थिए होला नि, त्यस विपरीत भयो होला भन्ने सम्झौँ अहिलेलाई। अनि त्यस कारणले घर भित्रिने सन्दर्भ अथवा घरमा एक्सेप्टेन्स गर्ने विषयमा चाहिँ ससुराली घरमा भन्दा आफ्नो घरमा चाहिँ अलि ढिलो भयो।
कति वर्ष भयो तपाईँहरूको विवाह भएको?
58 सालमा भएको हो, कति 22-24 वर्ष भयो, त्यहाँ 25 वर्षै भयो।
कस्तो चलिरहेछ जिन्दगीको रथ?
जिन्दगी त अब मैले अब प्रशंसा गरे जस्तो हुन्छ। अब घर परिवारले चाहिँ साथ नदिँदाखेरि सामाजिक राजनीतिक जीवन चाहिँ अत्यन्तै जटिल हुन्छ। यस कारणले मेरो यो सामाजिक राजनीतिक जीवनमा 80% लगानी र 80% योगदान मेरो आफ्नो व्यक्तिगतमा है।
हजुर।
अब सम्पूर्ण समाज, समुदाय, सङ्गठन होइन, साथीभाइ त्यो आफ्नो ठाउँमा छ।
हो
घर परिवारभित्रको सन्दर्भमा चाहिँ 80% योगदान मिना कुमारी रिजाल केरुङ, जुन अब चित्र देखाइराख्नु भएको छ फोटो, उहाँको योगदान छ। र त्यस कारणले एकदम सहज अत्यन्तै छ।
छ। अब पहिलाका नेताहरूले घरलाई पुरै व्यवस्था गरेर जनताको सेवा मात्र गर्न हिँड्थे होइन कि यो कुरालाई मान्नुहुन्छ कि हुन्न? तपाईँको बुबा पनि पुरानो नेता नै हुनुहुन्थ्यो होइन, तर अहिलेको नेताहरूले व्यवस्थित गर्छन् परिवार।
यहाँले अघिल्लो प्रश्न गर्नुभएको भित्र म पर्दछु। आफ्नो घर परिवार व्यवहार आफ्नो व्यक्तिगत जीवन केही नभनिकन मेरो 36 वर्ष बितेछ होइन। त्यो समयमा अत्यन्तै अनुकूल प्रतिकूल होइन व्यावहारिक समस्याहरू हुन्छ नि त। यी सबै समस्याहरूलाई सम्हालिदिने घर परिवारको एज अ गार्जेन चाहिँ नि उहाँ हुनुहुन्छ। भनेपछि अब म आफू चाहिँ अहिले चाहिँ बल्ल अस्ति हामीले एउटा प्रकरण हामीले चाहिँ यो हामी प्रतिनिधि सभा सदस्यको रूपमा निर्वाचित भएर आएपछि पार्टी कार्यालयमा एउटा ओरिएन्टेसन कार्यक्रम भयो सुरुमा। त्यो सन्दर्भमा हाम्रा पार्टीका सभापतिज्यूको प्रमुख आतिथ्यतामा थियो अनि उपसभापति हाम्रा आदरणीय नेता विश्वप्रकाश शर्माज्यूले ब्रिफिङ गर्ने क्रममा एउटा कुरा भन्नुभयो, फर्स्ट अफ अल तपाईँले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोस्। उहाँले दिनुभएको एउटा ओरिएन्टेसनमा स्वास्थ्य नै रहेन भने त तपाईँले कसलाई सहयोग गर्न सक्नुहुन्छ त? एउटा कुरा उहाँले एउटा जटिल विषय प्रवेश गराउनु भयो। उमेरको हिसाबले हामी झन्डै झन्डै म अलि मात्रै कान्छो छु। मैले पनि उहाँले जतिकै उहाँले राष्ट्रिय लेभलमा गर्नुभयो होला, मैले अब स्थानीय तहमा, स्थानीय लेभलमा, जिल्ला तहमा, प्रदेश तहमा त्यति नै उहाँ सँगसँगै कुदिराखेकै छु र पनि यो ज्ञान मैले प्राप्त गरिराखेको थिएन छु, फिल गरेको रहेनछु। आफ्टर then परिवारलाई ध्यान दिनुहोस्। परिवारलाई व्यवस्थित नगरिकन कसरी तपाईँ समाजलाई, मुलुकलाई व्यवस्थित गर्न सक्नुहुन्छ भनेर उहाँले चाहिँ नि भन्नुभयो। अनि आफ्नो परिवारलाई व्यवस्थित गर्नुहोस्, अनि परिवारलाई समय दिनुहोस्, परिवारको स्वास्थ्यको बारेमा, आफ्ना यावत विषयवस्तुहरू बारेमा तपाईँ ध्यान दिनुहोस्। अनि त्यति भएपछि अनि तपाईँ मुलुकको निम्ति भनेर आउनु भएको छ, अनि पर्याप्त रूपबाट तपाईँले योगदान पुर्याउन सक्नुहुन्छ भनेर उहाँले भन्नुभएपछि अनि मलाई तत्पश्चात मात्रै चाहिँ अब यो उमेरमा होइन, धेरै नै भयो उमेर आफ्नो अहिलेको अवस्थामा, तर अरू हेरिकन फेरि जेनजी नै छु म पनि होइन, जेनजेड नै छु, तर आफूलाई सुपर जेनजेड पनि भन्छु म। भएको हुनाले अब चाहिँ अब परिवार होइन, आफ्नो स्वास्थ्य, आफ्नो परिवार, आफ्नो समुदाय, आफ्नो सोसाइटी अनि गर्दै व्यवस्थित भएपछि मात्रै मुलुकमा केही गर्न सकिने किसिमको एउटा वे तयारी हुँदो रहेछ भन्ने जानकारी प्राप्त भयो। समष्टिगत रूपमा भन्नुपर्दाखेरि मैले व्यक्तिगत जीवन, घर परिवारलाई चाहिँ पुरै इग्नोर गरेर म लागेँ होइन। यहाँलाई पनि अब साथीभाइहरूलाई पनि त्यहाँ ब्याकग्राउन्ड बुझ्दा पनि हुन्छ। मैले आफ्नो जीवनको सारा समर्पण समाजको निम्ति, जिल्लाको निम्ति, पोलिटिक्सको निम्ति गरेँ, त्यसमा योगदान उहाँकै छ।
नेताको घर परिवारले धेरै दुःख पाउँछन् होइन, त्यो चाहिँ हो।
अवश्य, अवश्य।
तपाईँ त पाँच बहुमुखी क्याम्पसको प्राध्यापक पनि हुनुहुन्थ्यो होइन, अब पढाउन छोडेर तपाईँ राजनीतिमा होमिनु भएको छ। अब त्यतिखेर नै हुनुहुन्थ्यो होला, तर अब अहिले त टोटली अब यतातिर हुनुहुन्छ होइन। एउटा शिक्षकको रूपमा पनि त देशलाई सेवा गरिरहनु भएको थियो। फरक के रहेछ राजनीति गरेर नेता बन्नु र शिक्षक बन्नुमा? यसको राजनीतिको नेताको पावर बढी हुन्छ होइन?
होइन, पावरसँग सम्बन्धित विषयवस्तु रहेन मेरो विषयवस्तु। पोलिटिक्सप्रति आकर्षित हुने होइन चाहिँ विषयवस्तुमा पावरको खेल अथवा पावरमा इन्जोयमेन्ट गर्ने विषयवस्तुले चाहिँ मलाई टच गरेन। मैले कहाँ त्यो प्राध्यापन मात्रै छोडे हो र, म सिङ्गापुर के अरे युके आर्मीमा चाहिँ नि इडी र जिडी भन्थ्यो, इडीबाट पास गरेर त्यसलाई पनि छोडे हो होइन।
स्कुलको चाहिँ नि स्थायी जागिर पनि छोड्या हो होइन। अनि त्यस पछाडि प्राध्यापन पेसामा चाहिँ अलिक अडिएँ कि त्यहाँ चाहिँ अलिकति लिबरल, अलिकति फ्रिडम थियो होइन। त्यो सँगसँगै सोसियल पोलिटिकल मुभमेन्टमा पनि सहभागी हुन पाउने अवस्था हुँदाखेरि मैले त्यो चाहिँ लगभग 14 वर्षसम्म पाँचथर बहुमुखी क्याम्पसमा प्राध्यापन गरेँ र प्राध्यापक सङ्घको एउटा केन्द्रीय सदस्यको जिम्मेवारी पनि त्यहाँ पढाउँदा पढाउँदै र मेरो अल अफ the personalities होइन, त्यो पर्सनालिटिज दिने काम पाँचथर बहुमुखी क्याम्पसले गर्यो। त्यहाँ रहनुभएका प्राध्यापक विद्यार्थी सबैलाई म यतिखेर सम्झन चाहन्छु कि उहाँहरूकै चाहिँ नि एउटा साथ सहयोग र उहाँहरूकै आशीर्वादले यो किसिमको एउटा डिग्निटीमा एउटा किसिमको प्रतिष्ठा प्राप्त भएको छ। त्यो प्रतिष्ठा उहाँहरूलाई नै म समर्पण पनि गर्न चाहन्छु। र त्यहाँ हुँदा पनि त्यो पनि एउटा सेवा नै हो मुलुकप्रति होइन। क्लासमा गएर एउटा विषयवस्तुहरूमा चाहिँ नि स्टुडेन्ट्सहरूसँग क्रिया अन्तर्क्रिया पढाउने होइन, पढ्ने विषयवस्तु हुँदाखेरि त्यो पनि एउटा हो। तर अब फुल्ली पोलिटिक्समा आउनुपर्ने विषयवस्तु चाहिँ अब अझै धेरै ब्रोडर होइन, ब्रोडर त्यो चाहिँ स्टुडेन्टसँग अलिकति रिलेटेड भयो होइन। स्टुडेन्ट्सभन्दा बाहिर रहेका हाम्रा आशीर्वाददाताहरू जो हुनुहुन्छ उहाँहरूसँग पनि आपसमा भलाकुसारी गर्ने अनि त्यस पछाडि फ्रिली उहाँहरूसँग पनि इन्टरेक्ट गरेर उहाँहरूको पनि सेवा गर्दै जानको निम्ति त्यो प्राध्यापन पेसामा त अब निश्चित समयमा आफ्नो कोर्स त पुरा गर्नै पर्यो होइन। कोर्स पुरा गरिएन भने त आफ्नो कर्तव्यबाट च्युत भइयो। फेरि हामी अब जिम्मेवार चाहिँ नि के भन्छ नागरिक भएपछि आफ्नो कर्तव्यहरू त पुरा गर्दै जानु पर्यो। अधिकारको कुरा मात्रै होइन, जिम्मेवारीको कुराहरू पनि पुरा गर्नुपर्ने भयो। त्यस कारणले गर्दा यता फुल्ली सबै दाजुभाइहरूसँग सङ्गतमा बसेर सेवा गर्ने वातावरण चाहिँ अलिकति उता प्राध्यापन पेसाले अलिक साँघुरो बनाएको हुनाले सेवाकै आधारमा मात्रै पावरमा इन्जोय गर्ने विषयवस्तुमा चाहिँ म केन्द्रित भएर पोलिटिक्समा तानिएको होइन। लोकतन्त्र, समाजवाद, राष्ट्र, राष्ट्रियताको विषयमा पोलिटिक्सबाटै केही न केही गर्न सकिन्छ कि भन्ने एउटा सानो उमेरमा आफूलाई नै एउटा महत्त्वाकाङ्क्षा, देशको निम्ति केही गर्न सकौँ, देशमा चाहिँ नि केही इतिहासहरू रच्न सकौँ, दुईजना दाजुभाइहरूलाई खुसी बनाउन सकियो भने आनन्द आउने बानी परिसकेको थिएछ होइन। दिनभरि बसेर चाहिँ उँघेर बस्नु, क्यारम बोर्ड खेलेर बस्नु, तास खेलेर बस्नु वा अन्य चेस खेलेर बस्नु, फेसबुक हेरेर बस्नु, अन्य भन्दा एकजना मात्रै दाजुभाइको सेवा गरेर ल thank you, कति मलाई आनन्द भयो, यहाँले सहयोग गरिदिनु भयो भन्ने शब्द सुन्दाखेरि चाहिँ जीवन सार्थक भएको जस्तो महसुस हुन्छ मलाई अझै पनि। र त्यो कारणले पोलिटिक्स र सोसल सर्भिसमा तानिएको हो, पावरको लागि चाहिँ होइन।
यो चाहिँ अन्तिम क्वेसन तपाईँलाई, एकदमै इमान्दारीका साथ भनिदिनुहोस्, मनबाट भनिदिनुहोस्। तपाईँको सवालमा तपाईँले भन्नुभयो मानिसहरू राजनीतिमा बढी चासो किन दिन्छन् अथवा नेता बन्न किन चाहन्छन्, मन्त्री बन्न किन चाहन्छन्, सांसद बन्न किन चाहन्छन्, प्रधानमन्त्री बन्न किन चाहन्छन्, राजनीतिमा मान्छेको चासो किन, यति धेरै लगाव किन हुन्छ भनिदिनुहोस् त। देशकै सेवा गर्ने भनेर सबैजना आएका हुन् त?
अब त्यो मलाई चाहिँ देशकै सेवाको निम्ति नै भन्ने लाग्छ भित्रबाट।
तपाईँको प्रसङ्ग छोडौँ, तपाईँले अघि भनिहाल्नुभयो, तपाईँले देख्नुभएको, महसुस गर्नुभएको किन रहेछ?
अब होइन, अब राजनीतिमा पावर हुन्छ अघि भन्नुभयो होइन, कोही पावरबाट आकर्षित भएर आएका हुन्छन्, कोही चाहिँ नि अब देशको सच्चा सेवा गर्नकै निम्ति भनेर आएका हुन्छन् होइन, कोही चाहिँ अब यो राजनीतिलाई एउटा होइन माध्यम बनाएर आफ्नो आइडेन्टिटी होइन कायम गर्ने गरी आएका हुन्छन्। त्यो उहाँहरूको आफ्नो आफ्नै विषयवस्तु। मेरो आफ्नो सोचाइमा चाहिँ राजनीति सेवाकै रूपबाट आउनुपर्छ। राजनीति कमाई खाने भाँडो हुनु हुँदैन। राजनीति भनेको सेवा हो, पेसा होइन। तपाईँको पेसा के हो भनेर कसैले सोध्नुभयो भने कसैले मेरो पेसा राजनीति हो भनेर लेख्नु भएको आफ्नो चाहिँ बायोडाटाहरूमा देख्न पाइन्छ, त्यो गलत हो। राजनीति विशुद्ध सेवा हो। त्यो सेवा गर्नको निम्ति पर्याप्त चाहिने आफ्नो घर व्यवहार चल्ने कमाई कुनै एउटा पेसाबाट त्यसलाई व्यवस्थापन गर्नुपर्दछ। त्यस कारणले पेसा होइन सेवा हो भन्ने आधारबाट नै राजनीतिमा आएका हुन्छन् भन्ने मेरो चाहिँ पोजिटिभ।
कति कति प्रतिशत चाहिँ साँच्चीकै देशको सेवामा समर्पित हुन्छु भनेर आउँछन् नेताहरू? तपाईँले महसुस गर्नुभएको, देख्नुभएको, भोग्नुभएको कुरामा गर्दाखेरि चाहिँ
त्यसको चाहिँ मैले सर्वे गरेको छैन। सर्वे गरेपछि नै अर्को सिटिङमा
ढाँट्नु भयो, ढाँट्नु भयो।
यहाँ होइन, ढाँटेको होइन, होइन, मैले आफूलाई अब ढाँट्न सकिनँ। अब यति प्रतिशत भनौँ भने कति प्रतिशत छ होइन,
लगभग धेरै छ कि थोरै छ भन्ने कुरा हो।
त्यसको सर्वे गरेर, किनभने अब मानौँ 50-50 भने होइन, 50-50 भन्दा ए 50 भित्र त मलाई पो राख्यो के हो भनेर फेरि म अर्काको मन दुखाउनलाई चाहिँ साह्रै गाह्रो लाग्छ। त्यसैले कसैलाई मन नदुखाइकन सर्वे गरेर एक्ज्याक्टली यति प्रतिशत सेवाका लागि आउनुभएको रहेछ, यति प्रतिशत चाहिँ नाम कमाउनको लागि, यति प्रतिशत कमाउनको लागि भन्ने।
यो त सर्वे गर्ने भन्दा पनि यो त महसुस गर्ने कुरा हो नि, होइन र? महसुस गर्ने कुरा हो। हजुर हजुर, एनिवे हुन्छ, तपाईँले समय दिनुभयो र आफ्नो कुरा राखिदिनु भयो, thank you so much यहाँलाई।
एनिवे, धेरै धेरै धन्यवाद सम्पदाजी मार्फतबाट यो हाम्रो मिडियाका हाम्रा सहकर्मी मित्र लगायत सबैलाई धन्यवाद दिन्छु। दर्शक महानुभावहरूलाई चाहिँ एकदम नतमस्तक भएर सम्मान गर्न चाहन्छु।
हस्, thank you.
हस्।